All right, all right. Welcome to Oxtrend Podcast, episode number कति? यो चाहिँ जहिले बिर्सिन्छ है।
Episode number
episode number
36.
6।
36.
ए, म त एपिसोड नम्बर 6 कसरी भयो भइरहेको। के हो त आजको टपिक हो त सर?
सेटब्याक होइन के हो?
सो मैले सोचेको चाहिँ अब
फेरि अहिले आएर मलाई अर्कै अस्ति जस्तो गर्दैन।
मैले सोचे अनुसार चाहिँ लाइक
सेटब्याक ओभरकम
सेटब्याक्स अनि setback in sport, like setback अब डिफ्रेन्ट स्केलबाटै हुन्छ नि त, not just like अब एक्सिडेन्टै हुनु पर्दैन, तिम्रो केसमा डेङ्गु लाग्नु पर्दैन, or like week to week setback पनि हुन्छ नि त।
कसरी डिल गर्छ?
So different levels of setback, like केटाहरू अब एउटा स्क्वाट फेल भयो फर the time being त त्यो पनि लाइक
होल ब्लकै कुरेर हान्नु पऱ्यो नि त फेरि।
अर लाइक विक टूमा, विक वानमा फेल भयो स्क्वाट त हाम्रो क्लाइन्टहरूको विक वानमै त फेल हुँदैन, नर्मल भने विक 3, विक 4, विक थ्रीमा नि हुन्छ कहिलेकाहीँ, किनभने फटिग एकदमै हाई हुन्छ।
3, 4 विक थ्रीमा हुन्छ जस्तो कहिलेकाहीँ।
अनि यस्तो सेटब्याक पनि हुन्छ, अनि like bigger scale or bombing out of a meet, facing a loss, like कतिवटा धेरै छ नि त सेटब्याकको त लेभल्स।
एक्सक्युज ब्याक
एक्सक्युज पनि, एक्सक्युज त अब लाइक भित्रबाट त आउँछ क्या ब्रो,
थाहा हुन्छ नि भित्रबाट त।
लाइक भित्रबाट चाहिँ आउँछ क्या। तिमीलाई पनि हुन्छ त्यस्तो, लाइक भित्रबाट त आइरहेको हुन्छ क्या, लाइक ए ल मैले आइज मैले बाहिर खाएको थिएँ अथवा म सुतिनँ अनि यस्तो भयो।
त यसमा चाहिँ त्यो क्राइटेरिया अलिक पास हुँदैन।
सो I think excuse केलाई टर्म गर्नेबाटै स्टार्ट गरौँ न त। एउटा एक्सक्युज केलाई टर्म गर्ने, कतिसम्मको चाहिँ भन्नु पायो
स्लिप के के हुन्छ अब एक्सक्युजमा मान्छेहरूले जेनरल पावर लिफ्टरहरूले भन्ने एक्सक्युजहरू, दाइ हिजो त अफिसियल काम थियो, यताउता जानु पऱ्यो, बिहान गर्नुपर्ने वर्कआउट बेलुका गऱ्यो, गाह्रो भयो।
कि कतिसम्मको भन्नु पाएन? कोच म
सबै हाम्रो क्लाइन्टहरूको कुरा।
फुटसल खेलेँ
म त ट्रेक गएँ हिजो, आज वर्कआउट गर्ने कि नगर्ने,
और म आज मेरो के अरे असाइनमेन्ट थियो अनि म स्ट्रेसमा राति कम सुतेँ, एउटा यस्तो बत्ती थिएन, फ्यान चलेन, अनि सुत्नु सक् यो पनि छ।
राति सुतेन। हो हैट।
मैले सुनेको छु, सबले आफू आफूलाई याद गरिराख्ला।
अनि कोच मेरो त यो हप्ता भ्याउँदैन, ब्याक टु ब्याक 4 दिन गर्छु।
यो पनि एकदम कमन हो।
अर्को we love you all.
अब excuse सबै एक्सक्युज दिने हो क्या यहाँ बसेर, होइन तर ल अझै मेरोमा त लाइनमा थियो यार चार पाँचवटा।
रिसाएर यस्तो यस्तोहरू हुन्छ भनेको। भन्नु भन्नु न भन्नु न, तपाईँ भनेपछि याद आउँछ मलाई।
ल अर्को अब एकदम सिरियसवाला त भन्नु मिलेन नि त।
एकदम यस्तै सानो सानो यस्तो मैले अस्ति न एक्सेसरीमा RP 10 हान्दिएँ,
ओ यो त हिजो भर्खर भएको थियो यार,
एक्सेसरीमा RP 10 हान्दिएँ, डेडलिफ्ट RP 6 हुनुपर्ने RP 9 भयो।
मलाई एउटा याद आयो, तर होइन, टाइसनकै हो।
भानु पछाडि भन न भन
तर यो काट ल, त्यो अन्डा खाएर मुख पोल्यो।
होइन
भनिदिउँ ब्रो।
यो त मजा
ब्रेसै गर्नु सकेन।
फर्स्ट डे अन्डा खाएको यस्तो तातो भयो, मुख पोल्यो, अनि त्यो दिनदेखि वर्कआउट नै गरेन, डाइट नै।
लाइक मेरो यो त लाइक सेटब्याक त होइन, यो त अब सेटब्याकको टपिक जोकमा पुगेछ। लाइक मेरो क्लाइन्ट थियो एउटा, लाइक एकदमै ल ब्रो हाँस्नु थालेपछि याद आयो तिमीलाई नि।
होइन त्यो कुराले नै हो क्या मलाई।
लाइक अब ब्रान्ड न्यू क्लाइन्ट क्या, लाइक ओजसले मलाई दाइ नयाँ कोचिङ न्युट्रिसन प्लस यस्तो क्लाइन्ट छ तपाईँ के भयो
ल ल म
दाइ नयाँ क्लाइन्ट छ, अनि लाइक रेयर हो मैले like non power lifting client पाउने, तर मसँग हुन्छ चार पाँचजना छ। अनि उसले मसँग कोचिङ लियो, अनि त्यसपछि पुरा कुरा गरेँ अप्टिमिस्टिक, अब मैले त भन्ने थियो ट्रस्ट the process यहाँ त्यहाँ होइन, यस्तो बिस्तारै हुन्छ this that, अब जो सिरियस टकै भयो। अनि यो लर्निङ पनि हो कोचिङ यताउति भयो। अनि त्यसपछि हुन्छ डायट प्लान पनि गर्ने, डायट प्लान म गर्दिनँ, ल डायट प्लान बनायो नि बनाएँ।
अनि डाइट प्लानमा फर्स्ट डे नै ब्रेकफास्टमा बोइल्ड एग थियो bro, oatmeal boiled egg. Next day message आउँछ, म नेक्स्ट विकबाट कन्टिन्यू गर्छु। अनि किन के भयो भनेको त अन्डा खाँदा मुख जल्यो।
कस्तो अन्डा आयो होला, उमाल्नु साथै प्याट पुरा। अनि डाइटै गरेन।
अनि त्यसपछि ऊ वान विक पछि आयो।
डेन्जर सिभियर बर्न, कति डिग्री बर्न हो त्यो?
अब मलाई थाहा छैन, अब यस्तो जोक त हान्नु हुने कुरा होइन होइन, तर अब
थर्ड डिग्री बर्न, जिब्रो बोल्यो भनेर।
जिब्रो पोल्यो माथिपट्टि।
Oh shit.
अनि त्यसपछि गरेन, अनि मान्छे गायब भयो। लाइक वान मन्थको पैसा पे गर्यो,
ए
अनि मान्छे गायब भयो। अनि that's the end of it. Like मेरो सर्टेस्ट क्लाइन्ट चाहिँ त्यही होला।
थर्ड डिग्री बर्न क्लाइन्ट गयो।
क्लाइन्ट गयो अन्डा खाएर। लाइक अब त्यो त अब एक्सक्युज भन्ने कि के भन्ने, अब के भन्नै मिलेन।
डराए।
ओ डेन्जर हुने रहेछ डाइटिङ गर्नु।
ओटमिल अन्डा, ओ my God. त्यस्तै त्यस्तै त्यो चाहिँ एक्सक्युजमा पर्छ।
तर अब एक्सक्युज कतिसम्म चाहिँ काउन्ट गर्ने, कन्सिडर, तर भ्यालिड एक्सक्युज नै हुँदैन क्या ब्रो।
अब भ्यालिड एक्सक्युजहरू भन्ने
एक्सक्युज भन्ने कुरा भ्यालिड नै हुँदैन कि, आफूले मात्रै जस्टिफाई, आफूले मात्रै जस्टिफाई गर्नु सक्छ कि।
नाममै एक्सक्युज छ।
अब सपोज मैले कम्पिटिसन खेलेँ, राम्रो भएन भने त त्यो त मेरो एक्सनले मात्रै जस्टिफाई गर्नु मिल्छ नि त। अब एक्सटर्नल्स मैले कन्ट्रोल गर्नु नसकेको कुरा त त्यो
हल्का हल्का आफूलाई कन्सोल गर्न मात्रै होला।
आफूलाई होइन, लाइक आफूले केही रङ गर्यो अनि त्यसलाई कभर अप गर्नुलाई एक्सक्युज बनाउने। अर्को पनि बिर्सेँ यार, साइनेक्स।
के हो यो औषधि?
साइनेक्स
ला म त के हो, मैले त बिर्सेँ त के हो।
धेरै भएछ, ठिकै छ।
दुइटा साइनिक्स खाएर हानिदिनेवाला वर्कआउट। ए
तर म चाहिँ अब खतरा हो, म चाहिँ हान्छु साइनेक्स खाएर भयो भने। तर अलिक नराम्रो भएको छ, तर साइनेक्स खाएर हाने हो।
साइनिक्स खाएर हानिदिने, रुगा खोकी लाग्यो।
तर पनि हाने। तर I think most of the time excuse चाहिँ भ्यालिडै हुँदैन इन my books. मैले पनि पहिला पहिला चाहिँ बनाउँथेँ अलिअलि लाइक स्टोरी,
हुन्छ नि, मान्छेहरू भन्छ त के के हुन्छ हुन्छ एक्सक्युजहरू।
त स्टोरीहरूमा नि हाल्थेँ मैले।
मलाई नि एउटा आयो तर भनौँ न।
अब अलिक डिप डिप हुनु थाल्यो क्या, मोर पर्सनलाइज टार्गेटेड हुनु थाल्यो, छोडिदियो होला।
त्यो अब अलिअलि।
तर इन जेनरल एक्सक्युसेस कुनै नि भ्यालिड छैन कि। लाइक होला प्रब्लम भयो होला, तर I feel like सबैको नै एक्सटर्नल्सहरू डिल गरि नै राख्नुपर्छ नि त।
तर जुन पनि अघि हामीले भनेको त इजिली ट्याकल गर्न सक्नेहरू नै थियो कि मोस्टली।
अँ एक्ज्याक्टली। अब अन्डा अलिकति 2 मिनटपछि खाए ठिक हुन्थ्यो।
अब ट्रेनिङ अगाडि मिलाएर एनिथिङ सबै एक्सक्युजहरू अघि नै ट्याकल गर्न सक्ने खालको एक्सक्युजहरू थियो।
अनि कतिवटा कुराहरूमा चाहिँ म हिजो पनि रिसेन्टली एउटा क्लाइन्टसँग कुरा गरिरहेको थिएँ, लाइक लिटरली ओजससँग मैले अफ क्यामरा भनिरहेको थिएँ, एउटा सर्टेन वेट एकदम हेभी फिल भयो। अनि मलाई अब let's say ओजसको इक्जाम्पल दिउँ न त। ओजसको स्क्वाट हो 263 होइन, best squat 2 years back, best squat 263।
2 years back.
अनि त्यसपछि ओजसले मलाई आएर दाई भनेको छैन है उसले, भन्यो भने त सिधै भेट्छ फेरि फ्लाइङ राउन्ड किक मुखेमा।
के भन्छ त्यसलाई, सिनेरियोलाई क्रिएट गर्नेलाई?
सिनेरियो, एउटा पोसिबल सिनेरियो के भन्छ ठ्याक्क वर्डै बिर्सेँ मैले पनि।
त्यही त मैले पनि बिर्सिसकेको थिएँ।
जे होस् पोसिबल सिनेरियो ओजसले आएर मलाई भन्यो अरे, दाई मैले स्क्वाट हानेको यस्तो घिन लाग्दो फिल भयो मलाई, यस्तो भारी भयो, यस्तो भारी भयो, ब्याड ब्याड भयो गर्ने, मलाई कस्तो रिसै उठ्यो, मलाई त कस्तो इरिटेट भयो।
ब्याड ब्याड ब्याड।
अनि कति हो? अनि मैले यसो प्रोग्राम हेरेँ,
वाइल्डै भयो क्या हो।
वाइल्डै भयो होला त, लाइक नत्र किन भन्छ ब्रोले मलाई। अनि त्यसपछि यसो प्रोग्राम हेरेँ जसको 255 हानिरहेको छ। अनि त्यसपछि अनि ल 255 अब कन्ट्याक्समा नि हाल्नु पऱ्यो नि त, म्याक्स कति रहेछ यो जसको 263। अनि यो त भारी नै हुन्छ फर्स्ट थिङ। अनि ल ट्रेनिङमा कहिले गरेछ, कहिले गरेको छैन, अनि किन ब्याड भयो? लाइक हेभी वेट त हेभी नै हुन्छ नि त ब्रो, त्यसमा चाहिँ किन चाहिँ रिसाउनु पऱ्यो? त्यो चाहिँ अब एक्सक्युज दियो जसले फर इक्जाम्पल, अनि त्यो त एक्सक्युज रिजनै होइन नि त, भारी नै हुन्छ नि त। अब मैले पनि स्क्वाट गर्दा 305 गऱ्यो अनि स्लो भयो भने म रिसाउने त होइन नि त, ए ल बाँच्यो यार, खतरा हाने यार हुन्छ नि त। तर त्यो चाहिँ मान्छेहरूले कतिवटा चाहिँ आफूले आफूलाई के सोच्छ, यस्तो स्लो नहुनुपर्ने, त्यो चाहिँ लाइक एउटा एकदमै कमन गोइङ ट्रेन्ड हो, लाइक एभ्री विक नै डिल गर्छु क्या मैले योसँग चाहिँ। अनि हेभी नै वेट त हेभी नै हुन्छ क्या। सो त्यो पनि अब एक्सक्युज भन्दा पनि ओभर अचिभ गर्नु खोजे जस्तो मात्रै हो। सो यो पनि
जे नि उडाउनु खोज्नेवाला रङ कन्सेप्ट भएछ कि, जुनै पनि वेट पिआर पनि RP 7 देख्नु पर्ने रे।
त्यो त हुँदै हुँदैन क्या।
त्यही त, अनि ब्याकअप पनि सबै उड्नु पर्ने, त्यो त हुँदै हुँदैन कुनै पनि विक वानमा नि बेयरली विक त्यस्तो 255 स्क्वाट हान्नेछ, अनि विक वानमा चाहिँ अनि 230 छ, अनि गाह्रो भयो भने ल 230 त गाह्रै नहुनु पर्ने त, के भयो भन्दा भर्खर ब्रो तिमीले
होइन, हुँदैन। तर 230 अझै पनि ल अलिकति भ्यालु त 255 त भन्नै पाएन नि त, किनभने 255 त तिमीलाई कहिले जिन्दगी गरेको छैन नि त, त्यो त हेभी नै हुन्छ नि त।
त्यही भने त्यही त,
सो त्यो कन्सेप्ट चाहिँ एउटा छ इन जेनरल। अनि यो चाहिँ अब बुझ्नुपर्छ कि लाइक हेभी नै हुन्छ वेट, लाइक कि त अब ओजसले 180 आएर त्यस्तो भन्यो भने मैले पनि ल के चाहिँ भयो ल 180 गर्दाखेरि ब्रो,
भुइँ हल्लिनै सकेन, तल बस्या बसै भयो।
त्यो भयो भने चाहिँ मैले पनि लाइक ए ल के नै भएछ भनेर हेर्छ नि त। अब 200मै त्यस्तो ग्राइन्डहरू हानिदियो भने हेर्नु थाल्छ नि त। हेभी वेट त हेभी नै हुन्छ। अनि मोस्ट अफ the time त्यसलाई नै इम्ब्रेस गर्नुपर्छ। Weight I think heavy weight embrace गर्नु नसक्नेहरू मान्छेहरू पनि गुड लिफ्टर्स हुँदैन क्या। के म जहिले पनि भन्छु कि मलाई सबै नै वेट हेभी लाग्छ क्या, लाइक डेडलिफ्ट गर्दा स्पेसली लाइक 240 नि हेभी नै हुन्छ कि मलाई। It's never like oh what, कहिलेकाहीँ लाइक एकदमै पर्फेक्ट स्टेटमा चाहिँ हुन्छ, तर इन जेनरल चाहिँ लाइक स्लो डाउन नै हुन्छ। अनि त्यो हेभी नै हुन्छ नि, त्यही इम्ब्रेस गर्दा गर्दा नै क्यारेक्टर नै बिल्ड हुन्छ फर्स्ट थिङ, अनि रेजिलियन्स नै बिल्ड हुन्छ, अनि स्ट्रेङ्थ पनि त्यहीँबाट बिल्ड हुन्छ नि त। सो मान्छेहरूले त्यो चाहिँ याद चाहिँ गर्नुपर्छ इन जेनरल एक्सक्युजमा चाहिँ। अनि एक्सक्युज त अब लाइक I feel like कुनै पनि एक्सक्युज भ्यालिड नै छैन रिगार्डलेस लाइक। तर अब एक्सक्युज भ्यालिड छ छैन, कतिजना मान्छे चाहिँ एक्सक्युजमै लिभ हुन्छ कि। अगेन ल ओजसलाई नै भनौँ न, अर्को मान्छे तर ओजसको मुखमा र ओजसले दाइ म त अब के अरे बिहान उठ्नुपर्छ, म सक्दै सक्दिनँ, तर म गरिरहेको छु भन्ने, तर सेम भइराख्यो भने त भएन नि त।
लेखे लेखे गर्ने,
भने भने गर्ने लेखेर दाइ म त आज 4 o'clock ए 5 घन्टा मात्रै सुतेँ, मेरो आज 5वटा पिटी थियो, मैले ग्रुप क्लास पनि लिएँ, अनि पडकास्ट नै खिच्नु पऱ्यो, अनि मेरो भएन। एभ्री डे यही भनेर भनेर उसले आफूले आफूलाई खुसी बनाएर त भएन नि त। किन मैले यस्तो गरिरहेको छु, मैले सकिनँ, मैले पनि त्यही भन्नु मिल्यो नि त, मेरो पनि यस्तो छ, यस्तो छ, पिटी छ, यस्तो छ, फिल्म भ्लग मिलाउनै सकेन, म यस्तै हो, तर पनि म चाहिँ खतरै हो, म चाहिँ खतरै हो, मैले गरेँ तर म इम्प्रुभ भएको छुइनँ, तर म खतरा हो किन मैले यस्तो यस्तो गरेँ।
मिलाउनु सकेन, मिलाउनु सकेन, गरेर तर गरेँ है मैले। सेमै छ,
यो पनि एउटा एक्सक्युसै हो नि त, त्यो त कभर हो नि त, आफूले गर्न सक्ने।
एक्सक्युजै हो।
सो अब त्यसमा चाहिँ I think solution अब आफूलाई थाहा छ नि त, त्यो भनेर आफूलाई प्रब्लम थाहा छ नि त, प्रब्लम थाहा भयो भने त अनि सल्युसन क्रिएट गर्नु खोज्नु पऱ्यो नि त, अथवा आफूले सक्दैन भने कसैको हेल्प लिएर गर्नु पऱ्यो नि त। अब अर्को बिजी मान्छेलाई सोध्यो भने how do you manage it or anything, किनभने प्रब्लम त त्यहीँ देखिरहेछ नि त। अब यो भएन भने म खतरा हुन्छु भन्ने मुखले चाहिँ अनि त्यो हटाउनै नखोज्ने त भएन नि त। सो एक्सक्युजमा कतिजनाले चाहिँ आफूलाई थाहा हुन्छ, अब मलाई नि अब मेरो अस्ति कम्पिटिसन नराम्रो भयो त म भनेर त हिँडेको छैन नि त कहीँ पनि, तर मलाई थाहा छ नि त ए यो यो कुराले गर्दाखेरि चाहिँ भएको होला। अब मैले त्यो भन्यो भने एक्सक्युज हुन्छ, तर अब मैले त्यो कुरालाई फिक्स गरेँ भने चाहिँ सल्युसन आउँछ नि त। सो I think excuse चाहिँ कुनै नै भ्यालिड छैन। कुन भ्यालिड छ तिम्रो हिसाबमा?
नाममै एक्सक्युज छ भने कि मैले चाहिँ, तर अब खै यसमा अब डिबेट गऱ्यो भने
एक्सटर्नल्सहरू
तपाईँले भन्थ्यो पहिला सबै मान्छेकोलाई आफ्नोलाई आफ्नो नै ठुलो लाग्छ एन्ड कसैलाई भन्नै मिल्दैन कि आर्ग्यु गरेर कामै छैन।
त्यो चाहिँ हो। सो आफ्नोलाई लाइक
अब हामीले चाहिँ एज अ कोच अलिकति भन्न मिल्छ हाम्रो क्लाइन्टलाई, तर डिफेन्ड गर्न थाल्यो भने अब हामीले पनि त के भन्नु, केही भन्नै मिल्दैन।
मिल्दैन।
सो
अब ओजसले मलाई चाहिँ सेम कुरा भनेर ल मेरो त दाइ यस्तो बिजी छ, तर ओजसलाई चाहिँ आफूलाई आफ्नो प्रब्लम चाहिँ जहिले पनि ग्रेटर लाग्छ क्या। I think यो चाहिँ ह्युमन नेचर नै हो इन जेनरल। ए मेरो त युनिभर्सिटी छ, म त बिहान उठ्नुपर्छ, अनि फेरि अरूको हेर्दाखेरि चाहिँ इजी देख्छ क्या
त्यही नै हो, अब त्यो त्यही त केही गर्नै मिल्दैन क्या त्यसमा।
है। लाइक आफ्नो प्रब्लम चाहिँ जहिले पनि आफूलाई ग्रेटर नै लाग्छ, अरूको हेर्दा चाहिँ इजी। अब मैले ओजसको हेरेँ भने ए ल इजी छ लाइफ जस्तो देख्छु होला, तर ओजसलाई चाहिँ आफ्नो एकदम डेन्जर लागिरहेको हुन्छ। अब मेरो पनि सेम, मलाई मेरो डेन्जर लागिरहेको हुन्छ,
मलाई ठ्याक्कै उल्टो लाग्न सक्छ,
ओजसलाई ल दाइको त कति आनन्द छ जस्तो देख्नु पनि सक्छ नि त। सो त्यो कहिले नि जज गर्नै नै मिल्दैन। अब
अनि त्यो फेरि त्यो लाइफ लिभ पनि गर्न मिल्दैन, गर्नु नि मिल्दैन।
अनि केही गर्नु पनि मिल्दैन। अब म तिम्रो लाइफमा आएर बसेर इजी लाइफ लिभ गर्नु पनि मिल्दैन।
अब तपाईँले कसैलाई एउटा कुरा भने उसको लागि त्यो ए यसको लागि कम्प्लेन गरिरहेछ भन्ने हुन्छ।
अँ अँ
अनि फेरि कसैलाई त्यही कुरा भने ओइ यस्तो सबैको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त।
अँ अँ
मलाई कसैलाई आएर भन्यो भने ल यो त मलाई जहिले हुन्छ, यसले किन भनिरहेको छ हो यस्तो
हो, त्यो चाहिँ हो। कतिलाई लाइक स्लिप होइन, त्यो त जहिले पनि हो होइन, त्यो त जहिले पनि हो, त्यो बिग डिलै होइन।
हो, के गर्ने हो।
मेरो लागि यो बिग डिल त फेरि अर्को मान्छेलाई चाहिँ त्यो लाइक फेरि like it's nothing.
त्यही त। So it's on an ongoing process.
So यो म के भन्दा त्यस्तो इम्पोर्टेन्ट पोइन्ट यार Deviate भएर, तर यस्तै कुरामै थियो, एकछिन गफ गऱ्यो भने याद आउँछ कि होइन।
Oh shit.
तर जे होस् अरूको लाइफ चाहिँ लाइक एकदमै इजी नै देख्छ अरूहरूले बाहिरबाट लुकिङ इन, तर त्यो हुँदै हुँदैन कसैको पनि। I think easy नै चाहिँ हुँदैन कि, लाइक सबैको नै आफ्नै एउटा सेट अफ रिस्ट्रिक्सन्स हुन्छ लाइफमा, लाइक रेस्पोन्सिबिलिटिज हुन्छ, एउटा प्रेसर हुन्छ, अनि कसैको कपेसिटी नै हुँदैन कि। अब जति मैले स्ट्रेस लिनु सक्छु मेबी नेक्स्ट पर्सनले लिनु सक्दैन होला, अरू मलाई जति स्ट्रेस फिल हुन्छ कोही अर्को मान्छेलाई केही नै हुँदैन होला कि यति लाइफ भयो भने होइन, लाइक केही नै हुँदैन होला, एकदमै सिम्पल लिभ गरे जस्तो हुन्छ होला।
त्यही भने मैले।
सो त्यो चाहिँ कम्पेयर एउटा गर्नु मिल्ने ठाउँ नै हुँदैन होइन। ठ्याक्क यस्तो इम्पोर्टेन्ट यस्तो खतरा कुरा भन्नु लाग्थ्यो यार ब्रो, यार ब्रोको इक्जाम्पलले बिर्स।
ला
के छ तिमीलाई यसमा एड गर्नुपर्ने?
यस्तो एड गर्नु पर्ने त केही छैन यसमा। अब अर्को सेगमेन्टमा जानु।
ल, एक्सक्युज सेकेन्ड, बेसिकली एक्सक्युसेस हुँदै भएन, तर लाइफमा इन जेनरल लाइक सेटब्याक त हुन्छ नि त। अब सेटब्याक, अब सानो सेटब्याकहरूको पनि कुरा गरौँला कि सानोबाट स्टार्ट गर्दै गर्ने कि ठुलोबाट स्टार्ट गर्ने सिधै च्यापा
सानो ठुलो अब सब कसैलाई त्यही ठुलो हुन्छ, कसैलाई त्यही सानो हुन्छ।
होइन। लाइक अब लाइफ नै लाइफ चेन्जिङ सेटब्याक हुन्छ नि त कुनै त।
ए ए लाइफ चेन्ज
अब खुट्टा भाँच्यो
खुट्टा भाँच्यो।
होइन फर इक्जाम्पल, त्यो त अब एक्सक्युज होइन नि त टु not train
हो, सानैबाट गरौँ न ल, सानो सानोबाट।
होइन, अथवा अब चाहिँ बिगर बिगर अब सानो इन जेनरल अब ट्रेनिङ सेटब्याकबाटै स्टार्ट गरौँ न त। तर I think सेटब्याकको in like from a coach's perspective, like हामीले कसैको पनि केही पनि जज गर्नै मिल्दैन नि त, यसलाई यसले यस्तो गरिरहेको छ, यसले यस्तो भइरहेछ whatever। तर जेनरल ट्रेनिङ सेटब्याकबाट नै सोचौँ न, लाइक मन्थ्स अफ ट्रेनिङ होइन कि, एउटा लिफ्ट फेल भयो सेटब्याक, त्यो पनि सेटब्याक सेटब्याकै हो नि त। तिमीले एज अ कोच कसरी ट्याकल गर्छौ लिफ्ट फेल सेटब्याकलाई चाहिँ?
लिफ्ट फेल नै भयो।
अब विक 3 थियो अनि फेल भयो।
विक 3 अब मेरै अब अस्ति नै भर्खर हेर्ने हो भने रिसेन्ट लास्ट विकमा चाहिँ निशानको अनि जेनिसको दुवैजनाको डेडलिफ्ट हान्नु सकेन उनीहरूले थर्ड विकमै
दुईजना एकअर्काभन्दा धेरै हान्छ भन्नु होला।
होइन। सो त्यस्तो बिगर नम्बर पनि थिएन, तर मैले यसो हेर्दाखेरि भल्युम वाइज चाहिँ अलिकति बढी नै भइरहेको रहेछ कि। अनि हाम्रो टप सेट चेस्ट गर्दाखेरि चाहिँ दुवैजनाको त होइन, मोस्टली जेनिसको साइडबाट चाहिँ टेक्निक एकदमै डिभिएट भएर हिप्स माथि भएर सबै ढाडले तानिरहेको थियो। अनि सो त्यो उसले भुइँबाट हल्लाउनै सकेन टेक्निक स्ट्यान्ड पोइन्ट। अनि पछि निशानको चाहिँ के भएको थियो भने नजिकबाट हेर्नु पर्ने भएर कति 190, उसको पिआर नै 195 हो। सो 90 गर्दाखेरि ग्राइन्ड गर्दाखेरि अगाडि सिफ्ट भएर लोवर ब्याक पम्प भयो।
ए
अनि त्यसपछि उनीहरूको प्रायर डेडलिफ्ट सेसनमा दुवैजनाले राम्रो पर्फर्म गरेन अनि टप सेट हान्नु सकेन। सेकेन्ड विकमा मैले उनीहरूलाई ल ठिक छ, अब टेपरलाई ट्रस्ट गर्न मिल्छ, तर अब हाम्रो जुन भल्युम छ त्यसमा धेरै वेट नघटाइकन अलिअलि 5-5 किलो मात्र घटाएर रिपिटै गराइदिएँ कि। अनि त्यसपछि रिपिट गराउँदाखेरि चाहिँ लाइक दुवैजनाको स्क्वाट चाहिँ राम्रै भएको थियो अनि यो विक पनि राम्रै भयो, तर यसपालि चाहिँ दुवैजनाको डेडलिफ्ट पनि सो अफ भयो कि। सो हल्का मैले उनीहरूलाई मोटिभेसन पनि दिएँ,
thanks.
दिनै पऱ्यो फेरि होइन, अलिकति ठिक छ अब यस्तो नहुनु पर्ने भइहाल्यो, यस्तो यस्तो रिजनले गर्दा हो, मेबी अब नेक्स्ट विक चाहिँ यो यो कुराहरू मिलाऊ होइन।
सो इन जेनरल चाहिँ
टेक्निकले नै मोस्ट अफ the thing चाहिँ सल्भ भयो उनीहरूकोमा चाहिँ।
ए अब उनीहरू अब बिचको लिफ्टर भयो भने त एकदम एकदम पर्फेक्ट टेक्निकवालाहरू होइन, like above intermediate.
ठिकै छ। जेनिसको लागि अलि More quad drive, हिप्स अलि तल भने डेडलिफ्ट उठ्यो।
So I think so तिमीले चाहिँ के के लाइक सब्जेक्टिभली हेऱ्यो, लाइक केमा चाहिँ प्रब्लम छ, अब गर्ने नै त्यही नै हो। सो यसो सब्जेक्टिभली हेऱ्यो लाइक यिनीहरूको नसुन्ने, अब उनीहरूले
किन भयो होला, उनीहरूले त सिधै आएर ल दाइ सकेन, मलाई चाहिँ आएर सिधै सकेन भन्यो। अनि त्यसपछि म पनि एकछिन ल कसरी सकेन भन्ने भयो। तर ठ्याक्कै हेर्दाखेरि चाहिँ मोर फटिग म्यानेजमेन्टले चाहिँ I think हाफभन्दा धेरै प्रब्लम सल्भ भयो। अनि टेक्निक धेरै डिभिएट भयो, एउटा केसमा टेक्निक, एउटा केसमा चाहिँ फटिग।
सो तिमीले चाहिँ सब्जेक्टिभली हेऱ्यो, लाइक ए ल प्रोग्राम हेऱ्यो, भिडियो हेऱ्यो, अनि त्यसपछि के प्रब्लम होला भन्यो, चेन्ज गर्यो, फिक्स भयो।
यो गर, यो गर।
तर अब इन जेनरल मान्छे like from a student perspective चाहिँ अलिक डिफ्रेन्ट हुन्छ कि यही सेम स्टोरी। अनि अब चाहिँ अब तिम्रो म क्लायन्ट भयो नि, अब मेरो दिमागमा त लाइक कतिवटा कुरा आउँछ नि त, किनभने तिमीसँग कुरा हुनुभन्दा अगाडि त के के भइसकेको हुन्छ नि त, लाइक भेटा सोच्या हुन्छ, हेरे हुन्छ भिडियो। त्यो बेला चाहिँ एकदमै डाउटफुल नै हुन्छ नि त उनीहरूलाई। I think in general coach छ भने चाहिँ लाइक म चाहिँ लाइक जहिले पनि यस्तो सानो सेटब्याकहरूमा चाहिँ जसलाई पनि के भन्छु भने सल्युसन भने नि do not react to it. ढाड टक्क भयो, do not react. के अरे लिफ्ट फेल भयो, not react. अलिकति टाइम चाहिँ देऊ नै भन्छु क्या म। लाइक मेरो पनि अब ट्रेनिङ गर्दा जहिले टाकटुक काका काका पप हुन्छ हुन्छ, सोल्डर, हिप, लो ब्याक, यस्तै के के निशानले भने। अब म त्यहाँनिर बसेर पुरा फोम रोल गरेँ, मोबिलिटी अझै योगा मास्टर हुनु थाल्यो भने त झनै प्रब्लम मल्टिप्लाई हुन्छ क्या। I think यो चाहिँ न्युवर लिफ्टर्सहरूले चाहिँ त्यो मिस्टेक गर्छ। अब जेनिस निशानहरू चाहिँ लाइक न्यू पनि होइन नि त, उनीहरू बिचको, उनीहरूले चाहिँ लाइक ए ल कोचले के भन्छ म हेर्छु, तर म पनि अलिकति सेल्फ एनालाइज चाहिँ गरिरहेको हुन्छु भन्ने हुन्छ। तर इन जेनरल मैले चाहिँ के भन्छु एथलिटहरूलाई भने do not respond. Like injuries मान्छेहरू त म त इन्जर्ड भएँ भन्छ, भोलि सुते म कति यति मान्छेहरूले मेसेज लेख्छ होइन, इन्जर्ड भएँ यहाँ त्यहाँ मेरो ढाड, अनि म रिप्लाई नै गर्दिनँ कि। अब गर्नु त पर्ने हो, रिप्लाई नै गर्दिनँ। अनि सुतेर उठे थाहा हुन्छ नि त मलाई, अनि नेक्स्ट डेको दिउँसो अहिले कस्तो छ भन्छु, ठिक छ।
अहिले ठिक छ, ठिक भयो।
तर अब एट the time चाहिँ लाइक एकदमै ओभर एनालाइज, कोही त अब थेरापिस्टमा पुगेर के के गरिसकेको हुन्छ, एक्सरे लाइक के के गरिसक्यो भने त्यस्तो चाहिँ गर्नु हुँदैन कि। मलाई चाहिँ लाइक स्ट्रक्चर ट्रेनिङ प्रोग्राममा छ भने लाइक यस्तो सानो सानो हेकअपहरू भयो भने चाहिँ के भयो अनेस्टली रिपोर्ट गर्ने कोचलाई, तर सेल्फ एनालाइज र सेल्फ प्रिस्क्रिप्सन चाहिँ निकाल्नु हुँदैन कि। मलाई चाहिँ त्यस्तो फिल हुन्छ। आफ्नो थट दिनु पायो, तर मान्छेहरूले चाहिँ सेल्फ एनालाइज गरेर सेल्फ कोच भएर के के एड गरेर के केलाई अब को उता विवेक दाईलाई फोन गरिसक्छ है, त्यस्तो भयो भने चाहिँ त्यस्तो चाहिँ गर्नु हुँदैन इन my general opinion.
त्यस्तो चाहिँ गर्छ।
कोचले भन्दाखेरि चाहिँ अब I think कोचको पर्सपेक्टिभबाट त यसो हेऱ्यो, भिडियोमा के देख्यो, इन्फर्मेसन के छ आफूसँग, अनि कहाँनिर पेन पोइन्ट भयो, मिस्टेक भयो, त्यही नै हो मेन चाहिँ। मलाई त्यस्तो लाग्छ मान्छेहरूले चाहिँ लाइक अलिक ओभरै रियाक्ट गर्छ। म उज्जवलहरूलाई त अब आफ्नै भाइहरू हो नि त, उज्जवल अर्निसहरूलाई मैले तिमीहरू सुरु सुरुमा, अहिले चाहिँ तिनीहरू त्यस्तो छैन, यहाँनिर यहाँनिर
होइन होला, आवाज निकालेको।
ओजसहरू पनि 5 वर्ष पहिला, 6 वर्ष पहिला दाइ मेरो यहाँनिर लेफ्ट ट्र्याप मिड ट्र्यापको अप्परमा टाइट भएर यस्तो ब्रो, मैले तिमीहरूलाई लाइक मैले पनि तिमीहरूसँग रिस्पोन्ड गर्ने भएको भए त म तिमीहरूलाई डबल चार्ज दिन्छु उल्टा भने।
भाइ मेरो छैन।
अनि म त दिनभरि हस्पिटलको एक्सरेमै हुन्थ्यो होला।
आधा क्वेसनको एन्सर नै सल्भ भयो डोन्ट रियाक्टमा त।
डोन्ट रियाक्टै हो मेन चाहिँ, किनभने एकछिनमा के हुन्छ नि त।
त्यसो पछि टक्क बसेर ल अनि
यो माइनर सेटब्याकको कुरा गरेर आयो हामीले, मेजर होइन है। अब स्क्वाट गर्दाखेरि यसरी घोप्टे बारले थिच्यो भने त अनि त्यो त अब डिफ्रेन्ट हो नि त, त्यसको लागि त अब रियाक्ट गर्नै पऱ्यो, जानै पऱ्यो।
इआरै जानु पऱ्यो।
तर यो माइनर सेटब्याकहरूमा चाहिँ रियाक्ट गर्नु हुँदैन। किन म कति भने तिमीहरू जस्तो मैले रियाक्ट गरेँ म त अहिले हस्पिटलमै हुनुपर्छ, म 6 घन्टा त हस्पिटलमै हुन्छु।
अब यस्तो यस्तो भयो टाइम दाइले 300 कति 305 स्क्वाट हानेपछि खुट्टै चलाएको थिएन।
मेरो त यो एल्बो
अब यही कुरा नर्मल मान्छे ब्रो म त 305 स्क्वाट हाने यो हिप त चलाएको छैन, उठ्नु सकेन, के गर्नु, हस्पिटल जानु पर्यो, लगिहाल्छ नि हस्पिटल।
एक हप्ता लाइक अब कतिवटा कुरा चाहिँ यस्तो पनि हुन्छ कि लाइक हेभी वेट अब कहिले नगरे वेट, अब लेट्स चाहिँ जसले 270 स्क्वाट हान्यो अरे, ब्रो खत्तम हुन्छ कि नेक्स्ट फ्यु डेज खत्तम हुन्छ कि।
अनि मैले त्यो पुरै मेरो जिउमा जे भएको कुरा नर्मल मान्छेलाई अरू कसैलाई भन्नु थाल्यो भने त तर्सिहाल्छ नि।
प्लस प्लस होइन, आफैले पनि रियाक्ट गऱ्यो भने मेरो त खुट्टै चलेन, मेरो त सोर भयो, हड्डी दुख्यो, सुत्नु सकेन, त्यो भन्दा ओभर रियाक्सन भयो नि त।
खत्तम भयो।
सो त्यो चाहिँ अब एकदमै नर्मल कुरा हो। माइनर सेटब्याकमा चाहिँ I think best answer do not react. अब कोही कोच छ भने होइन, अनि आफैले पनि रियाक्ट नगर्ने। अब बेन्च गर्दा सोल्डर इन्जर्ड भयो भने म चाहिँ लाइक पहिला पहिला धेरै हुन्थ्यो मेरो पनि। अनि म चाहिँ सुरुमा त पहिला पहिला त अब भन्ने र हुँदैन यो पनि खासमा। म चाहिँ अनि पहिला पहिला एकदम ओभर रियाक्ट गर्ने, रियाबहरू गर्नु थाल्ने 2015-16को कुरा है।
हल्का दुख्न थालेपछि
तर पछि चाहिँ लाइक मलाई जिउले नै भन्यो है मेरो ऊ स्ट्रङम्यान ब्रो, घर जाऊ, मजाले नेटफ्लिक्स लगाएर मुभी हेरेर भोलि उठेर सोच टाइप्स क्या।
छोडिदियो,
अँ ठिक हुन्छ क्या। लाइक मोस्ट स्मल थिङ्स जुन हुन्छ नि, नि पेन, रिस्ट पेन, त्यो ठिक हुनै ला हो नि त खासमा त।
रियाक्ट गरेन भने।
धेरै गऱ्यो भने त हुन्छ हुन्छ नि त। मेरो त्यो 305को खुट्टा मैले 1-2 हप्तासम्म दुखिरहेको थियो राइट नि, तर
यो साइन पनि त हो अलिकति बल। अब कुन लेभल अफ पेन, कुन लेभल अफ इन्जरी, कोही कोही चाहिँ अलिक टु मच ओभर रियाक्टिङ भएर नै त्यो सानो कुरा पनि भन्दाखेरि उनीहरूले भन्दाखेरि ल सिभियरै भयो क्या भन्नेमा सोच्नुमा बाध्य बनाइदिन्छ कि एज अ कोचलाई पनि लाइक ल दायो गर्दा गर्दा यस्तो भयो दुखिरहेछ, अब लाइक हो कि होइन कति दुखिरहेछ, लेभल अफ पेन भयो भने 7 8 ओए।
बाध्यता। मलाई पनि त्यही।
अनि पछि फेरि अर्को दिन त दाइ बेन्च त गर्न सक्ने रहेछ, अलिअलि गर्दा त गरेँ, त्यो कसरी भयो त?
ठिक। यो चाहिँ मलाई फर्स्ट टाइम भने हाम्रो रूप कार्की दाइ थियो नि, लेट रूप कार्की, उहाँले मलाई भनेको लाइक होइन भाइ चस्स भएन भने त बलियो भएकै छैन।
त्यही त होइन, त्यही त अलिकति
यो चाहिँ लाइक त्यो दाइले भने मलाई जहिले नि याद आउँछ। ठ्याक्क हामी के तिमी पनि थियो, तिमी म मोहित दाइ गएको थियो नि।
भनेको थियो कि थिएन, म चाहिँ मैले चाहिँ सुनेन जस्तो, तर तपाईँलाई भनेको थियो, तपाईँले मलाई आएर भनेको थियो।
मलाई लाइक एकदम लाइक ट्रुथ हो क्या त्यो चाहिँ। लाइक अलिकति पेन भएन भने त त्यो बलियो भएकै छैन नि त।
बडीले रेस्पोन्ड त गर्नु पऱ्यो नि कहाँ, अनि बढाएको बढाइ वेट गरे बढाएको बढेछ, बडीलाई चाहिँ केही भएकै छैन, त्यो त हुँदै हुँदैन। सो रेजिस्टेन्स त बडीले देखाइहाल्छ, अनि त्यसपछि बिस्तारै बिस्तारै।
स्मल सेटब्याक। अब कति टाइम भयो? 25 मिनट्स भएछ। ओके, मिडियम सेटब्याक, मिडियममा के क्याटेगोराइज गर्नु मिल्छ?
मिडियममा चाहिँ अब डेडलिफ्ट गर्दाखेरि त्यही अब ब्याक अलिकति बिटअपै भयो, अलिकति अलिकति वाइल्डले क्या, हल्का चाहिने भन्दा बेसी
3 विक्स चाहिँ अफ लिनु पऱ्यो।
के अरे यसरी टिप्नै नसक्नेवाला त्यो हुन्छ नि, त्यसमा चाहिँ अलिकति टाइम लाग्छ क्या।
त्यो त स्मल र मिडियमको बिचतिर भयो।
मिडियमको बिचको भने ए त्यसको पनि बिचको भयो त्यो। ए अर्को
ठिक छ, यो पनि गरौँ ल। मोर सिरियस, स्क्वाटको फर्स्ट अटेम्प मात्रै हान्न सक्यो
ए अनि त्यसपछि केही सकेन, ए बम आउट भयो।
ओर बम आउट भयो, बम आउट भयो,
अर्को सेटमा के हुन्छ त्यस्तो
बम आउट भयो अथवा लाइक 4 for 9 meet भयो
त्यस्तो मिडियम, त्यस्तो मिडियम।
होइन, 3 for 9 meet भयो, लाइक एकदम अप्टिमिस्टिक 700 हान्छ भनेको 655 हानेर लाइक स्याड हुन्छ नि त त्यसमा त, किनभने लाइक कति प्रेप गरे हुन्छ नि त ब्रो,
ट्रेनिङमा देखिसकेको थियो।
राम्रो भइसकेको थियो ट्रेनिङ लाइक। अनि अब मैले कम्पिटिसनहरू नगरेँ भने 1-2 वर्ष भयो, अनि लेट्स चाहिँ 1-1.5 वर्ष भयो कम्पिटिसन नगरे, अनि एकदम अब यो चाहिँ मेरो बेस्ट मिट भने मैले डायट साइड हानेँ, सबै गरेँ,
अनि
अनि मिट जाँदाखेरि बम आउट भयो अर 3 for 9 भयो, 7 for 8, 5 for 9 or like closely हार्यो।
त्यो भयो भने नि
तर हार्यो तर खतरा गरेर होइन क्या, अब तिमीले चाहिँ 5 for 9 गर्यो नि हार्यो,
ब्याडै भयो almost.
Bad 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 bad, 5 for 9 अनि हार्यो क्या, तर तिमीले 6 for 9 मात्रै एउटा डेडलिफ्ट हानेकै जित्थ्यो टाइप क्या।
5 4 9 भने त हार्यो हार्यो, तर केही गर्नै सकेन, हल्लिँदै हलेन।
तर ऊ हल्लियो हो लाइक भयो, तर सो अप गर्न सकेन। तिम्रो म्याक्सहरू 270 हो, तर 260 55 हान्यो अनि 70 हान्यो जित्थ्यो टाइप भएको भए।
250 हानेर आउनु पऱ्यो, तर 70 लोड गर्ने सिनेरीमै थिएन।
होइन लोड गऱ्यो उठेन what ever, जो हार्यो, गर्नु सक्ने गरेर हार्यो अर बम आउट भयो।
oh नो, यो त स्याडै हुन्छ यार।
त्यो चाहिँ अलिकति अब बिगर सेट भएको। अनि एज अ कोच पनि त्यो त लाइक ब्रो प्रेसर हुन्छ नि त एज अ कोच पनि लाइक।
ट्रेनिङमा त अनि प्रमिस गर्छ नि त हल्का त, किनकि अटेम्प सेलेक्सनमा लेख्छ सक्नुपर्ने हो, अनि त्यस्तो भयो भने त अलिक म त डिल गरेको थिएँ नि, तर त्यो सोच्दाखेरि नै गाह्रो हुन्छ होला ब्रोले आएर त अनि स्याड हुन्छ नि त त्यो मान्छे त।
त्यही त, अनि के भन्ने?
के भयो, don't react.
त्यो त मिल्दैन ब्रो, त्यो स्मल सेट
ओए, म त त्यस्तो यसमा चाहिँ अलिकति हुनसक्छ।
किन हुनसक्छ नि त यो।
अब त्यो भयो भने त धेरै अझै खोताल्नुपर्छ। I think उसले केही भनेको छैन जुन चाहिँ फायर भयो, ल ब्रो अबदेखि हामी नगर्ने भने सकिहाल्यो।
फायर भयो भने त सकिहाल्यो। The most of the time I think कोचै fire गरिदिन्छ होला है क्लाइन्टहरूले।
त्यो त अलिक गाह्रै हुन्छ नि। अब मरिमरि मेहनत गरेर वर्कआउट गरायो, किनकि मिटसम्म त ट्रस्ट गर्छ नि त कोचलाई, मिटसम्म पुऱ्याउँदाखेरि त ट्रस्ट गर्छ नि, तर मिट जाँदाखेरि त अनि 5 for 9 अनि त्यसपछि जित्ने मिट पनि हार्यो भने त अलिकति 3 for 9, 3 for 9, 3 for 9 opener मात्र।
फेरि होइन, ट्रस्ट नै गर्छ। 3 for 9, 3 for 9, 3 for 9 त अति वाइल्ड हुन्छ। ओपनर पनि सेकेन्ड टाइममा हानेर।
कोच त अनि घर गयो हुन्छ।
यस्तो सिनेरियोमा चाहिँ लाइक
के भन्ने, नरु यार,
ठिक छ यार,
ठिक छ यार। होइन त्यस्तो त कसैलाई नहोस्, तर त्यस्तो भयो भने त
हुन्छ। ब्रान्डन पिट्री नै लाइक बमआउट भएको थियो
I think त्यस्तो भयो भने त I think मिटमा भन्दा पनि I think त्यो भन्दा पछाडि चाहिँ केही भयो होला कि, किनकि मिटसम्म त त्यस्तो नहुनुपर्ने हो नि त खासमा। त्योभन्दा पछाडि केही भन्यो, अरू केही लुकायो, अरू भनेन,
अनि दोष लगाइदिने कोचले, ए तैँले गर्दा हो नि।
होइन होइन भन, यदि छैन भने फेरि सोच्ने कि।
I think like all things considered म भएको भए चाहिँ मेरो लाइक क्लाइन्टहरूले वर्स्ट पर्फर्म गरेको छ। वर्स्ट तिम्रो लोएस्ट कति हो score?
Lowest like ए त्यस्तो
6 for 9 यसो, 5 for 9 तिम्रो क्लाइन्टहरूमध्ये?
भएछ होला, अँ सिक्सै होला, सिक्स हो कि सेभेन, सेभेन सिक्स त I think धेरै मेबी भएछ जस्तो लाग्छ म अहिले याद गर्दा।
6 होला मेरो पनि, 5 7 त, 7 त गुड हो नि। हो,
मेरो I think seven नै होला, सिक्स भएछ जस्तो लाग्छ।
मेरो त भएछ 6 पनि,
दुइटा अटेम्प्ट फेल भएछ जस्तो लाग्छ, तिनवटा, एउटामा त दुइटै फेल हुनु पऱ्यो नि त, एउटा अटेम्पमा त दुइटै फेल हुनु पऱ्यो,
तिनवटा होइन, एउटा एउटा भयो नि हुन्छ। 6 तिनवटामा एउटा एउटा।
एउटा एउटा चाहिँ भएछ छैन त।
ए तर इन जेनरल I think यसमा चाहिँ सेल्फ रियलाइजेसन चाहिँ I think biggest factor हुन्छ। I think हामीले सुरुमा, I think हामीले दुइटा जुन जुन कुरा गऱ्यो त्योसँग नै टाइन हुन्छ, अनि तिमीले भनेको पनि एड हुन्छ। I think मेरो पर्सपेक्टिभबाट चाहिँ सेल्फ रियलाइजेसन अथवा सेल्फ एक्चुअलाइजेसन चाहिँ मोस्ट इम्पोर्टेन्ट हुन्छ कि what did I actually do wrong। किनभने अब कभर अप गर्ने भए त ए म यस्तो गएको थिएँ अनि गर्मी थियो, मैले सकेन,
स्ट्यान्डर्ड पनि ब्याड थियो, मिट पनि फास्ट थियो, लाइक स्लो थियो, अर्गनाइजेसन ब्याड थियो होइन, मलाई कुराइदियो, मेरो वेन ढिलो गरिदियो, के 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 हुनसक्छ।
स्लो थियो, फास्ट थियो, इक्विपमेन्ट। सो यस्तो भयो भने चाहिँ हुँदै हुँदैन, I think solve नै हुँदैन कि त्यो सेटब्याक। तर अब if you really want to improve, किन जे हुनु थियो त भइसक्यो नि त, त्यो त अब
के गर्नु
एथलिटले बुझ्नै पर्ने, जे हुनु थियो भइसक्यो।
भइसक्यो।
तर अब what is the actual main issue भनेर चाहिँ फिगर आउट चाहिँ गर्नु खोज्नुपर्छ यस्तो केसेसमा चाहिँ। अब let's चाहिँ 6 for 9 किन भयो? स्ट्रेङ्थ इस्यु हो कि टेक्निकल इस्यु हो? फर्स्ट थिङ स्ट्रेङ्थ इस्यु हो भने सबै हेर्नु पऱ्यो नि त। ए ट्रेनिङ ब्लक्सहरूमा के भइरहेको थियो, लाइक थर्ड विक फेल हानिरहेको थियो कि जहिले पनि, अनि तिमीले फोर्थ विकमा तानतुन पारेर मिलाइरहेको थियो कि जहिले पनि। फर इक्जाम्पल अब यिनीहरूले अहिले यो ब्लक अघिको दुईजनाको इक्जाम्पलै दिउँ न, थर्ड विकमा जहिले पनि त्यस्तै भइरहेको अरे कि 6-7वटा ब्लक भइसक्यो थर्ड विकमा जहिले त्यो फोर्थ विकमा मिलाएर, तर मिट त फोर्थ विकमा हुँदा योपालि मिलेन,
थर्ड विक त्यस्तै भएर यसपालि फोर्थ विकमै बिग्रियो।
अँ मिलेन कि, मिलाउनु खोज्दा मिलेन कि। सो त्यो पनि एउटा हुनसक्छ नि त, किनभने ब्लक त खासमा त जहिले पनि राम्रो हुनु पऱ्यो नि त। एउटा ब्लक बिग्रियो भने नेक्स्ट ब्लकमा फेरि सेम प्रब्लम आयो भने त मिलाएको छैन नि त। सो त्यो ब्लकहरू नमिलायो कि जहिले थर्ड विक टु हेभी हुन्छ कि। सो त्यो एउटा स्ट्रेङ्थ पर्सपेक्टिभबाट चाहिँ त्यो हुन्छ। अनि टेक्निकमा चाहिँ अस्ति आइपिएफ वर्ल्डमा पनि कति यस्तो खतरा खतरा एथलिटहरू बम आउट भएको थियो। एउटा फ्रेन्च लिफ्टर थियो 105मा, एसबिडी फर एभर भन्ने, लम्बु छ।
अनि
उसले ओपनर हाने 300 फेल, तर उसले चाहिँ सोचिरहेको डेप्थमा हो, तर मेन चाहिँ नसिधा उभिएर रहेछ कि उसलाई त बल्लै फिल भइरहेको थियो। अनि उसले त्यसपछि 320 गर्यो, अनि यस्तो डिप स्क्वाट हाने, फेरि रेड लाइट पाएँ। उसले अझै सोचेर डेप्थमै हो, अनि लास्टमा 335 हान्यो होइन, यस्तो डिप हान्यो ब्रोले, यस्तो डिप हान्यो, उठ्यो उठ्यो, फेरि रेड पाएँ।
उठ्ने छ ए, उठ्यो।
सो त्यो चाहिँ अब एउटा अर्को इस्यु के भयो भने
अनि सोधेन अब।
त्यही अब करेक्ट गर्नु सकेन कि
उभिएन सिधा।
सिधा उभिन्छ होइन। फ्रेन्च लो बार त वाइल्ड लो हुन्छ नि त, थाहा भयो?
ए, थाहा भयो, यस्तो वाला।
फ्रेन्च लो बार पानाले पनि पहिला गर्थ्यो नि, एकदमै अब यतातिर क्या बार, अनि यसरी सिधा उभिनै सकेन।
अँ,
सो त्यो पनि अब बम आउटै भयो नि त। टप 3 आउनु सक्ने मान्छे थियो, बम आउटै भयो।
त्यही त, त्यस्तो ट्रेनिङ गरेको थियो वर्ल्ड्समा गएर।
वर्ल्ड्समा गएर ऊ जुनियर वर्ल्ड च्याम्पियन नै हो कि। अनि उसले जुनियर वर्ल्ड च्याम्पियनसिप जित्दाखेरि अहिलेको करेन्ट वर्ल्ड च्याम्पियन छ नि, म्याक डबल थिक मात्रै आउँछ, एन्थनी, उसलाई नै जित्यो कि।
जसमा अँ ए।
तर योपालि ऊ बम आउट भयो। अब त्यस्तो केसेसमा चाहिँ अन the day नै एडजस्ट गर्नु त मिलिहाल्थ्यो, तर पछि आएर हेर्दाखेरि चाहिँ अब हुँदै हुँदैन। जति बलले 350 नै गऱ्यो भने पनि रेड लाइट ए व्हाइट लाइट गरे पनि पाउँदैन, किनभने एड्रेस गर्नै पर्ने थियो नि त। कोही मान्छेहरू चाहिँ लाइक जहिले पनि स्क्वाटमा हाई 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 हानेर हुन्छ ट्रेनिङभरि।
मिटमा बसौँला।
एउटा यहाँ आउने भाइ बम आउट भएको थियो, अक्स मिटमा त सक्छु।
धेरै मिटमा सक्छ, ट्रेनिङमा एड्रेस गरेन, उठ्यो भने।
सो बम आउट सब यस्तो कुराहरू चाहिँ त्यो मिटमा सक्छ हुनु भएन क्या। ट्रेनिङमा जहिले नि सक्नै पऱ्यो क्या। मिटमा सक्छु, डेप्थ हान्नु सक्छु भनेर चाहिँ हुनु भएन। I think मिडियममा चाहिँ सेल्फ रियलाइजेसन हो, तर I think यस मिडियमवालामा चाहिँ लाइक सेल्फ रियलाइजेसन र एक्सक्युजको हार्ड ब्यालेन्स छ क्या ब्रो। मोस्ट अफ the केसेसमा मैले चाहिँ एक्सक्युजले नै जितेको देख्छु क्या। ए, त्यो जजले जबरजस्ती
रियलाइज गरेर फिक्स गर्नुको सट्टा।
त्यो जजले गर्दा मात्रै हो, नेक्स्ट टाइम म गर्छु, ए त्यो बार घुमेर मात्र हो,
हो, मेरो एङ्गलमा त पुगेको थियो।
मेरो एङ्गलमा पुगेको थियो, अर लाइक मेरो बार घुम्यो, ए बेबी पाउडर लाग्यो,
अँ, बार त चिप्लो रहेछ।
अर लाइक बेबी पाउडर थियो बारमा होइन, कार्पेट च्यात्या थियो, अनइभन थियो, यस्तोहरूले चाहिँ लाइक त्यस्तै कुराले नै हुने हो नि त यो medium level of setback. So I think self realization फर्स्टको के थियो, नो रियाक्सन, सेकेन्डको चाहिँ self realization.
नो रियाक्सन, self realise.
I think self realization अनि लाइक अनेस्ट टक आफूसँग त खास हिजो अस्ति भर्खर लाइक भित्रबाट त थाहा हुन्छ कि अनेस्ट
अँ, ट्रेनिङ गरिसकेपछि अनि अरूलाई
लाइक होइन ब्रो, त्यो अटेम्प लिनु अगाडि नै भित्रबाट थाहा हुन्छ क्या।
नसक्ने होला। अँ, मलाई भएछ।
त कहिलेकाहीँ चाहिँ सक्छ त्यो भए पनि, तर मोस्ट अफ the time जब पनि हामीले फेल हान्छ लिफ्टहरू अर
अँ, लास्टमा पनि थाहा हुन्छ नि दाइ।
मलाई अस्ति चाहिँ थाहा पाइँदैन यार ब्रो।
होइन, त्यो
तर कहिलेकाहीँ चाहिँ भित्रबाट थाहा हुन्छ नि।
मैले त्यो स्क्वाट कति वर्ष फेल गरेको थिएँ, 84 कट गर्दाखेरि मलाई 235 हाल्दा थाहा भएको थियो।
अनि किन हाने तर किन हानिस्?
होइन, तैँले किन हानिँदैन, तर अब यति त चाहिन्छ बडीलाई, हान्नुपर्छ यसलाई यो।
तर तिमीले 250को 45 लिनु सकेन,
अँ, 45 दिन्छ होइन,
मनले नै मानेन।
तर मैले अँ, सो त्यति बेलै मलाई फिल भइसकेको थियो कि आज is not the day, तर अब हाम्रो लास्ट विकदेखि बिल्ड गरेको अनुसार चाहिँ सक्नुपर्ने हो, वर्थ हुन्छ ट्राई चाहिँ जस्तो लागेको थियो कि।
सो त्यो पनि सेटब्याकै भयो नि त। तर थिएन त्यो त लाइक भुइँबाट आधी बस्नु त अलिकति पनि उठाएन तिमीले।
तर त्यो बस्नु साथै बस्यो क्या। अह, अनि त्यो भएपछि चाहिँ मैले फाइट गरेँ भए चाहिँ म अरू कुनै नै अटेम्प लिने थिएँ त, छोडिदिन्थेँ। तर मलाई त्यो माथि बोक्न साथै प्याच मैले 45 हानेँ हानेँ।
45 लियो तिमीले, हान्यो नि। ए तर एउटा सेल्फ रियलाइज भयो नि त, स्ट्रेङ्थ छैन एक ठाउँको ठाउँ, अनि मिटमा पनि 50 हान्छु भन्दै भन्यो नि।
अनि अँ, मैले भन्दै भने मेरो त्यो मिटमा मलाई सबैले भन्छ यो स्क्वाटमा, लाइक आयुषले, निशानले भनेको थियो, के भयो तपाईँलाई स्क्वाट हान्दा कि ब्रो 47 50 सक्छ, 47 47 हान्नै पर्छ, जसरी नै हानु भने के भनेको छैन मैले, चुसी गएछ।
लाइक
हुन्छ त हस् दाइ भनेर गएछ।
होइन
अँ, होइन, हस् हस्। त्यो चाहिँ I think by time नै आउँछ दाइ। I think कुनै पनि नयाँ लिफ्टरको चाहिँ म ग्यारेन्टी दिन्छु आउँदैन,
तर भित्र लाइक सेल्फ रियलाइजेसन एकदमै की छ।
जहिले नि सक्छु जस्तो नि हुन्छ, त्यो राम्रो पनि हो, तर
भित्र थाहा हुन्छ क्या ब्रो, भित्र त्यो मलाई जहिले नि यो भाइकिङकै रेफरेन्स आउँछ कि भन्दाखेरि अब कतिले हेरेको छ छैन होइन, तर आइभार the बोनलेसवाला रेफरेन्स चाहिँ आउँछ क्या मलाई।
भित्र थाहा हुन्छ। आउँछ आउँछ।
लास्टमा उसको भाइसँग रुन्छ नि, ओए मलाई त डर लाग्यो। उसले होल लाइफ नै पोर्ट्रे गरेर हुन्छ कि आफूलाई, लाइक म त फियर्सेस्ट वरियर हो, म सबभन्दा डेडलिएस्ट मान्छे हो, मसँग सबजना डराउनु पर्छ, I have no fear of death. तर त्यो वार हुँदाखेरि उसले भन्छ नि,
मर्दैन भन्छ नि उसले त।
I am like म त गडै हो भन्छ नि उसले।
I'm के गडे भन्छ।
तर उसले लास्टमा त्यो वार हुने बेला चाहिँ लाइक भन्छ नि, लाइक मलाई डर लाग्छ, अफ्रेड, लाइक त्यो भित्रबाट चाहिँ I think हुन्छ क्या। लाइक सबै लिफ्टर, लाइक मैले पनि कतिवटा अटेम्प्टहरू लिएछु जुन फेल भएछ, अनि भित्रबाट पहिल्यै थाहा हुन्छ क्या, लाइक 50% चाहिँ आइसक्छ क्या। त्यो भयो भने चाहिँ, तर नलिने चाहिँ होइन त्यस्तो केस।
तर लिने हो, तर त्यस्तो बेलामा अब कसरी चाहिँ अब डिल गर्ने, लिने र नलिनेमा कसरी डिसाइड गर्ने त, त्यो हो नि त क्वेसन।
अटेम्प्टमा चाहिँ भयो, तर हामीले त खास पछिको कुरा गर नि हो त।
सो हो ए अब मलाई चाहिँ त्यो थाहा हुनुपर्छ क्या मलाई।
तर पछि चाहिँ सेल्फ रियलाइजेसन हो, अनि थाहा हुन्छ हामीलाई, अनि काम गर्नुपर्छमा छ, तर we can go there. तर त्यो चाहिँ अब त्यो चाहिँ
हिट र मिस त गर्न मिल्दैन।
हिट अर मिस त गर्नु।
अर
अब I think in real meet scenario म चाहिँ अब यतिचोटि कम्पिट गरेको छु, अब कतिचोटि गरेँ नि बिर्सिसकेँ मैले होइन, तर रियल केस सिनेरियोमा चाहिँ if there some one उसले भने सुन्नुपर्छ कि,
आफ्नो सुन्नु।
किन हामी आफूमा बायसै हुन्छ क्या।
तर what if त्यो मान्छे नि अप्टिमिस्टिक हो, त्यो त छोड्थ्यो नेपालमा।
तर यसम्यानहरू पनि हुन्छ, नेपालमा चाहिँ धेरै यसम्यान छ, नेपालमा चाहिँ यसम्यान धेरै छ।
त्यही भएर मैले भनेको।
लाइक मेरो पर्सपेक्टिभबाट चाहिँ मैले अस्तिको मिटमा चाहिँ
ए हो, तपाईँकै मिटमा तपाईँले 305
म 310 हान्छु भन्ने गएको नि ब्रो।
10 होइन सेकेन्ड पछि भने लाइक सेकेन्ड अटेम्प्ट 295।
होइन, मैले सुरुमा जाँदा त 310 सोचेँ हो, वार्मअपमा पनि 310 अनुसारै गएको हो, तर 295 हानेपछि चाहिँ मलाई चाहिँ 35 छैन जस्तो लाग्यो, 310 त चान्सै छैन थाहा थियो।
सो 300 300 302 नै
ओपनरमै मैले थाहा पाइसकेको थिएँ 310 छैन। मलाई चाहिँ 305 छैन चाहिँ 100% थियो, अनि 300 छ भने 100% थियो कि, तर 302 चाहिँ 50-50 थियो। तर अब एक्जिबिसन मिट भएर चाहिँ मैले लिएको हो, तर त्यो रङ कल भएपछि चाहिँ मैले आफूले भने सुन्दै सुनिनँ कि।
पछि त्यसो सबै
क्लिन्टनले कि न्यायले जे भन्यो त्यही मात्रै सुने मैले। अब क्लिन्टन पनि एक्टिभ थियो त्यसपछि, अनि त्यसपछि चाहिँ मैले लाइक जेसुकै होस् मैले आफूले भने सुन्दिनँ, किनभने म त गलत रहेछु भयो नि त, गलत त म रहेछु भयो नि त।
गलत त म रहेछु।
किनभने 302 लिने बेला न्यायले 300 भनेको कि, त मलाई चाहिँ
त यो मिटमा तपाईँ हुँदैन यार,
ओ यार कसलाई थाहै छैन यसबाट,
मलाई त टेन्सन भएछ थाहा छ अलिअलि।
अब आउँछ नि हाम्रो अरूहरू, अब
सेम टाइम लाइनमा मिट छ।
कुन दिन हुन्छ भन्ने मात्रै हो है,
हाम्रो 3 दिन दिएछ, तर त्यो 3 दिनमा कुन चाहिँमा पर्छ थाहा छैन कि।
अहिले थाहा छैन, कहिले थाहा हुन्छ त्यो चाहिँ,
अब I think अहिले कुन भयो अहिले, अब नेक्स्ट मन्थ अब हामी 7 विक्स आउट हो।
कति विक्स आउट भयो यार आज,
8 सक्यो क्या त, 8 विक्स सक्यो, अब 7 स्टार्ट।
अब 7 स्टार्ट। सेट यार, सेट यार,
यसपालि हो दुईजना सेम टाइम, तपाईँ नि हुँदैन।
मन हुँदैन यार। ल मिडियम सेटब्याक, तर मिडियम सेटब्याकमा अर्को पनि थट आइरहेको क्या, लाइक किनभने मेरो लास्ट इयर कस्तो ट्रेनिङ भएको थियो त्यसलाई तिमी कुन सेटब्याकमा क्याटेगोराइज गर्छौ?
ठिकै छ, मिडियम। के तपाईँको मेरो नि भयो,
तिम्रो त अझै भइरहेछ,
मेरोमा नजाउँ म त त्यो सेटब्याक
तिम्रो त मिडियम टु लार्जमा गयो नि त, तिमी त तिम्रो त over and over and over भयो नि त। लाइक मेरो चाहिँ लाइक कस्तो भयो, मेरो चाहिँ कस्तो भयो भने यो पनि I think कमनै हो, कतिवटा लाइक मच ओल्डर लिफ्टर्सहरूले चाहिँ फेस गर्छ, न्यू लिफ्टर्सहरूले थाहै हुँदैन कि।
थपिँदै गयो
Like maybe 4-5 years experience भएपछि फर्स्ट टाइम एउटा फिल हुन्छ, अनि 7, 8, 9 इयर्स 10 इयर्समा फेरि एकचोटि फिल हुन्छ कि लाइक यस्तो राम्रो हुन्छ ट्रेनिङ, अनि एक दिन हुन्छ अनि फिर्ता आउँदैन कि। अब मैले 300 डेडलिफ्टको मुखै देख्नु भएको छैन, मैले 300 कहिले हाने ब्रो यार, 2022 हो नि, अनि मेरो फर्स्ट 285 2020मा हाने हो क्या,
होला। तपाईँ 26 थियो।
होइन फर्स्ट टाइम 285 मैले 2020मा हाने हो क्या ब्रो, 285 होइन। अनि अहिले पनि, अहिले त 285 भन्दा बलियो छु म, तर 6 इयर्स हो नि त ब्रो।
त्यसलाई तपाईँ सेटब्याकै काउन्ट गर्नुहुन्छ,
तर लास्ट इयरको ट्रेनिङ चाहिँ लाइक यस्तो भयो कि राम्रो भइरहेको थियो
तर सेटब्याक एउटा लिफ्टलाई हेरेर हो भने चाहिँ मेबी भन्न मिल्छ, तर
होइन, मेरो लास्ट इयर अब चाहिँ मैले 700 त धेरैचोटि अटेम्प्ट गरिसकेको थिएँ, तर हाने मैले 700, त्यसपछि 727 हाने, 730 हाने, अनि 730 पछि त यस्तो डिप भयो, यस्तो डिप भयो कि लाइक मैले एक त 140 बेन्च फेल हाने, अनि डेडलिफ्टमा 255ले डबलहरू गाह्रो हुने, स्क्वाट पनि 250, लाइक बिग ड्रप भयो नि त। इभन 700 पनि फेस गर्नु गाह्रो भयो नि त त्यो बेला।
सो त्यो पनि एउटा काइन्ड अफ सेटब्याकै त भन्छ नि, होइन?
सेटब्याक, अब प्रोग्रेसै गर्न सकेन।
प्रोग्रेसै गर्नु सकेन, प्रोग्रेस मात्रै होइन, रिग्रेसै भयो। किनभने अब रिग्रेस हुने रिजन्सहरू एक दुईवटा हुन्छ, होइन? वेट कट हो एउटा, टोटल रिग्रेस हुनुलाई वेट कट एउटा भयो। अरू के हुन्छ? Life stresses, whatever, new new stimulus in life, यस्तोहरू कुरा।
control, जुनमा चाहिँ धेरै एनर्जी जान्छ होइन, त्यही नै हो।
यसलाई कुन कुन लेभलमा राख्छ? मिडियममा राख्छ कि लोमा राख्छ कि मिडियमभन्दा माथि कि मिडियमभन्दा स्मल टु मिडियम?
लो पनि हुँदैन, लाइफ ह्यापन्सै हो यो चाहिँ।
मिडियम जस्तोमै
मिडियम जस्तोमै हुन्छ, तर फेरि टाकटुक सबै छोडेर ल ट्रेनिङ बिग्रियो भने ट्रेनिङै गर्न थाल्यो भने थाल्नु पनि मिलेन।
मिल्नै मिलेन।
अनि त्यसपछि सबै ब्यालेन्स गर्दाखेरि I think त्यो ब्यालेन्स फाइन्ड गर्दा गर्दै नै अब गिभअप हानेर, ट्रेनिङ गिभअप हान्यो भने त सकिहाल्यो।
धेरैले गिभअपै हान्छ कि।
होइन, तर अब त्यो लाइफमा त्यो ब्यालेन्स, ब्याङ्कमा नि ब्यालेन्स चाहियो, लाइफमा नि ब्यालेन्स चाहियो। सो त्यो दुइटै गर्नु खोज्दाखेरि चाहिँ गाह्रो हुन्छ। त्यो चाहिँ मैले नि बुझेँ, लाइफमा नि ट्रेनिङमा नि ब्यालेन्स।
तर I think मेरो लागि त्यो त्यसमा पनि I think यो मिडियमै हो because
धेरै कुरा भयो नि, राख्ने हो भने त जिम, बिहे, के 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 ठुलो इभेन्टहरू सबै
ट्राभल नै धेरै हुन्छ मेरो।
24, 25को बिचमा भएको।
सबै सबै हामीले यसमा पनि कुरा गरेको
त्यो चाहिँ अगाडि नै कुरा छ, त्यही नै हो त्यो।
I think मेरो, I think मिडियममै क्याटेगोराइज गर्छु म, किनभने यसको सल्युसन पनि इन my opinion चाहिँ सेल्फ रियलाइजेसन हो। मैले चाहिँ के गरेँ खोजेँ भने त्यो बेला म जस्तो थिएँ त्यस्तै हुनु खोजेँ कि।
ए अँ, त्यो त्यो नि हामीले भनेछ।
हामीले कुरा गरेछ यो।
कुरा।
म जस्तो छु त्यस्तै हुनु
त्यही पुरानो भिडियो हेरेर, त्यही पुरानो बेला कस्तो गर्दो रहेछ।
टेक्निक हेरेर। तर त्यो मेन पोइन्ट चाहिँ मिस भयो भने सेल्फ रियलाइज गरेन कि लाइक अब त्यो सेम हुँदैन नि त भनेर सेल्फ रियलाइजेसनमै पऱ्यो यो पनि। So medium to small self realization. अब I think अब एकदमै क्रेजी मेजर मेजर सेटब्याक त नगरौँ, किनभने त्यस्तो मेजर सेटब्याक भयो भने मान्छेले स्पोर्टै छोड्छ नि त। सो त्यसमा नजाउँ। अब अलिकति मोर तिम्रो केसेसहरूमा जाउँ न त। अब मिडियमभन्दा more, like it's not about one meet, यस्तो हुन्छ कि लाइक मिट मात्रै खेल्नु पाएँ नि हुन्थ्यो जस्तो फेजमा हुन्छ नि त, होइन? लाइक अहिले त मलाई लाइक ट्रेनिङ मात्रै गर्नु पाएँ नि कति खुसी हुन्थेँ म।
कति खुसी हुन्थ्यो अँ।
लाइक म उभिएर स्क्वाट मात्रै गर्नु पाएँ भने पनि खुसी हुन्थेँ, होइन? लाइक एटलिस्ट ब्यान्ड भयो नि, यसो गरेर अलिकति पम्प भयो भने म खुसी हुन्छु। सो त्यो त मिडियमभन्दा अलिक धेरै भयो नि त। त्यो मिडियम त अब मिल्यो। मोर बिग सेटब्याक, अब डेङ्गु लाग्यो।
डेङ्गु लाग्यो, जन्डिस भयो।
जन्डिस पनि भयो तिमीलाई?
होइन। मोहित दाइको भने।
ए, म तिमीलाई कहिले जन्डिस भयो भने?
ए, मेरो चाहिँ डेङ्गु भयो। डेङ्गु हुँदाखेरि 10 दिन जस्तो मैले वर्कआउट
त्यो त अलिक लाइफ चेन्जिङै भएको थियो।
गर्नु पाएन। 7 केजी वेट घट्यो। सोचेन थिएन त्यति धेरै वेट घट्छ भनेर।
कोभिड टाइममा पनि सबैको भएको थियो त्यस्तो अलिकति।
त त्यति बेला त सबैले नै गरेन नि त।
मैले गरेँ।
सबैले गरेर। अनि अर्को भनेको त्यही खुट्टा भाँच्यो तिन एक महिना, एक महिनाभन्दा बढी।
खुट्टा भाँच्दा सो म्याक्सिममलाई खुट्टा भाँचेसम्म सेटब्याकमा जम्मा।
खुट्टा भाँच्यो, कान्छी औँला भाँच्यो भने नि वाइल्ड हुन्छ, लाइक एउटा औँला मात्र भाँच्यो भने नि वाइल्ड हुन्छ।
लिम्ब भाँच्यो, लिम्ब भाँच्यो एउटा।
कुनै न कुनै हड्डी सड्डी भाँच्यो, नराम्रो नै रिपोर्ट्स आयो, एकदमै ब्याड ज्वरो, एनिथिङ।
सो यसलाई चाहिँ अब लार्जर सेटब्याक अब योभन्दा ठुलो एक्सिडेन्टहरू नि हुन्छ, त्यहाँबाट पनि फिर्ता आइ नै हुन्छ। तर इन जेनरल यस्तो बेलामा चाहिँ लाइक कस्तो हुँदो रहेछ थट प्रोसेस, लाइक तिम्रो चाहिँ कस्तो भयो?
मलाई त फर्स्टमा दुवै केसमा, फर्स्टमा डेङ्गु हुँदाखेरि त म त थाहा थिएन नि त डेङ्गु भयो भनेर। म त ट्रेनिङ गर्न जानलाई रेडी नै थिएँ, तर मेरो ज्वरो नै घटेको थिएन कि, 101, 200, 99, 100 यस्तो भइरहेको थियो। अब त्यति बेला त्यो मान्छे नै बेडमै डाउन हुँदाखेरि चाहिँ एकदमै गाह्रो। डेङ्गुमा चाहिँ त्यो सोच्ने नै टाइम पाएको थिएन कि ट्रेनिङको बारेमा। तर मेरो मिट थियो कि 5 विक्स आउट, 5 विक्स आउट थियो, 2 हप्ता त। अनि केही सोच्नु नि पाएन, केही खान नि सक्दैन, खान नि रुच्दैन, सबै मुख पनि तितो भइरहेछ, केही नि गर्नु सक्दैन, हेल्पलेस, कसैले केही गर्नु सक्दैन, ठिक हुन्छ हुँदैन थाहा छैन, मर्ला जस्तो ढाड खुट्टा दुखिरहेछ। त्यस्तो बेलामा चाहिँ ट्रेनिङको बारेमा दिमागमै आउँदैन त। मलाई ठिक मात्र भइदियो भन्ने एउटा आउने रहेछ क्या। मलाई सन्चो मात्र होस्, म खानु सकोस् राम्रोसँग, मलाई पहिला जस्तो एनर्जी आओस् जस्तो हुने रहेछ। अनि त्यस सेटब्याक चाहिँ कब जब कब कहिले फिल हुन्छ भने जब अनि जब ठिक हुन्छ अनि जिममा आएपछि बारबेल बोक्छ।
अनि चाहिँ फिल हुन्छ।
अनि फिल हुन्छ। अनि त्यति बेला पनि तपाईँहरू थिएन क्या।
अँ, मलाई याद छ, हामी कहाँ बाहिरतिर गएको थियो।
अनि हामी 3 विक्स आउट थिएँ। म दाइलाई अझै गर्नुपर्छ भने तपाईँले चाहिँ मलाई नगर्ने पर्ला जस्तो नै कुराहरू थियो।
अँ
अनि त्यस्तो हुँदाखेरि चाहिँ अलिकति कस्तो लाइक बोरै हुन्छ। अब कसलाई डिस्क्राइब गर्ने, त्यो अलिक पेनफुलै हुन्छ क्या, हेल्पलेस क्या।
है, लाइक केही गर्नै मिल्दैन।
केही गर्नै मिल्दैन। अनि लाइक केही त्यो टाइम गएको फिर्ता नि आउँदैन, केही गर्नै मिल्दैन। अनि त्यसपछि त अनि मेबी त्यो हुँदाखेरि चाहिँ अझै एउटा मोटिभेसन चाहिँ हाई हुन्छ कि अझै अब म अझै गर्छु, म पहिला गरिसकेको। अनि फेरि त्यो फेरि कमबाट स्टार्ट गर्नु पऱ्यो नि त, अब 200 होला कतिबाट स्टार्ट गर्दाखेरि। अनि अझै बिस्तारै त्यो जुन त्यति बेलाको फिलिङ, जुन पहिलाको ट्रेनिङको फिलिङ हुन्छ नि, त्यो बिर्सिन्छ हल्का। अनि त्यसपछि यहाँ नयाँ मोटिभेसन आउनु थाल्छ कि त्यो वेटहरू बढ्दाखेरि अझै मजा, फेरि मजा आउनु चाहिँ थाल्छ कि त्यस्तो भयो भने।
तर मलाई त यसरी पनि मजा आइरहेको थियो।
अझै धेरै मजा आउँछ कि।
लाइक अलिक एक्साइटिङ हुन्छ ए ल फेरि
एक्साइटिङ हुन थाल्छ कि फेरि, ओए म त फिर्ता आउनु थालेँ।
राम्रो। त्यो त अब एकदम पोजिटिभ मान्छे भएर होला तिमी।
ओए ओए पहिला जस्तो हुन थाल्यो। सेम दुइटै केसमा के, डेङ्गु केसमा नि खुट्टा भाँचेको केसमा नि सेम फिलिङ के त। म त भनेको थिएँ नि, खुट्टा भाँचेर चाहिँ अझै worse थियो।
त डेङ्गु भन्दा खुट्टा भएको अझ worst in terms of power lifting setback त। लाइक लाइफमा त अब त्यो पनि डेन्जरै भएको थियो नि त डेङ्गु पनि त्यो।
अलिअलि अब खुट्टा भाँच्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ मेन त अब खुट्टै ठिक हुनु पऱ्यो फर्स्ट थिङ त। अनि फेरि डक्टरहरूले भन्दाखेरि पनि टाइम लाग्छ, सबैले नगर, अब एकचोटि भाँचिसक्यो, यस्तो यस्तो मोस्टली यस्तो कुराहरूले हल्का अफेक्ट चाहिँ गर्ने रहेछ कि। अनि आफूलाई पनि डर लाग्यो, ल फेरि अब अस्ति नै मैले रिसेन्ट 225 गर्दा ठ्याक्कै एउटा खुट्टा हल्का दुख्या हो कि यस्तो क्या, अब हल्का दुख्या हो कि, अनि हो कि हो कि अलिअलि दुख्नु पनि थाल्यो क्या।
ओके।
तर त्यस्तो त्यसले गर्दाखेरि चाहिँ अलिकति अब डर लाग्ने एउटा फ्याक्टर बन्ने रहेछ क्या केही कुरा चाहिँ भइसकेपछि। मलाई चाहिँ त्यो चाहिँ फिल भयो।
अँ, आजकल स्कुटरको बिस्तारै चलाउँछ नि तिमी?
बिस्तारै चलाउँछ, धेरै बिस्तारै चलाउँछ,
हो,
बिस्तारै नै चलाउँछ।
पहिला नि फास्ट त चलाउँदैन तिमी
फास्ट त चलाउँदैन थियो, त्यो भुङ्ने बेला भएको मात्र हो क्या।
है? किन बिस्तारै गरेर कहिले हामी पहिला घरमा।
अनि अर्को अब त्यो डेङ्गु बेला चाहिँ केही सोच्नु पाउँदैन। I think यो खुट्टा भाँच्दाखेरि चाहिँ मैले मोर सोच्नु टाइम पाएँ क्या, अलिकति ट्रेनिङको बारेमा, अलिकति सबै नै कुराहरूमा सोच्नु टाइम पाएँ। त्यसले गर्दा चाहिँ अहिले ट्रेनिङ गर्दाखेरि पनि सबै कुराहरूमा स्टेप ब्याक गरेर स्टार्ट गर्नु पाएको भएर चाहिँ I think राम्रै भइरहेछ जस्तो लागिरहेछ।
अँ।
मलाई डेडलिफ्टमा मलाई पहिलाभन्दा राम्रो भयो जस्तो लागिरहेछ overall.
So I think injury पछि like as a coach perspective हेर्दाखेरि चाहिँ I think नगर भन्ने त हुन्छ हुन्छ स्टेरियोटाइप त अब नेपालमा स्पेसली जे कुरामा नि हुन्छ नि त। लाइक अब रुगा लाग्यो नगर होइन, अब खोकी लाग्यो अब यस्तो टी सर्ट नलगाऊ,
सन्चो भएन नगर, रेस्ट गर।
बिहान उठ्दा अलिकति टाउको दुख्यो, त्यो त हुन्छ हुन्छ स्टेरियोटाइप। तर I think as a coach, किन मैले अब तिमीलाई पनि फिर्ता आउँदाखेरि प्रोग्रामिङमा हेल्प गरेँ, मोहित दाईलाई अनि अरू मल्टिपल क्लाइन्ट्सहरूसँग पनि हुँदाखेरि चाहिँ मैले चाहिँ स्टेप वाइज लाइक के चाहिँ गर्नु सक्छ, what are the wins that we can take जस्तो लाग्ने क्या मलाई चाहिँ।
त्यही त त्यसले
अनि गोल सेटिङ चाहिँ एउटा राखेँ नि त। सो इच विक हामीले एउटा गोल राख्यो, इच ब्लक हामीले एउटा गोल राख्यो। ओके, यो ब्लकमा चाहिँ स्क्वाट, एन्ड अफ the ब्लकसम्म maybe we can reintroduce the squat एउटा मैले तिमीलाई दियो भने ए ल okay, this is I need to work toward.
त्यही
Okay, के चाहियो होइन, एङ्कल चाहिन्छ कि पहिला अब एकैचोटि स्क्वाट गरेर पनि भएन होइन कि अब लेग प्रेस।
केटलबेल स्क्वाट गरेको थिएँ पहिला फर्स्ट डे।
ए त्यही त एक्ज्याक्टली, मलाई पनि मैले पनि अलिअलि बिर्सेँ। तर सुरुमा अब लेग स्ट्रेङ्थ त फिर्ता ल्याउँदै गर्नु पऱ्यो नि। लाइक अब सबभन्दा सुरुमा तिमी फिर्ता आउँदाखेरि अब लेग गर्दै नगर त भन्नु मिलेन नि त। सो अब मैले चाहिँ स्टेप बाई स्टेप प्रोसेसमा फिर्ता ल्याउँदाखेरि चाहिँ कसरी चाहिँ लेग ट्रेन गर्नु मिल्छ without vertical forces and without aggravating. हामीले सुरुमा टाइसिल त्यो गरे ब्लड फ्लो रिस्ट्रिक्सन।
बानीमा।
अब ब्लड फ्लो गऱ्यो भने चाहिँ मसल के अरे पम्पको लागि चाहिँ अनि मसल हाइपरट्रोफीलाई चाहिँ कम्ती वेट युज गरे पनि सिमिलर रिजल्ट अचिभ गर्नु मिल्दैन। अब लेग एक्सटेन्सन जसले 100 केजी गर्नुपर्छ नि त, तर ब्लड फ्लो गऱ्यो भने 30 केजीले पुगिरह्यो, 35 केजीले पुगिरहेको। सो हामीले लिटरली त्यहाँबाट स्टार्ट गऱ्यो, 1 set, 2 set, 3 set, 4 set। तर खुट्टाहरूमा अलिअलि लाइफ फिर्ता आउँदै थियो। I think back extension was हाम्रो मेन, ब्याक एक्सटेन्सन थियो हाम्रो, किनभने अब डेडलिफ्ट त गर्न मिलेन।
ब्याक एक्सटेन्सन। डेडलिफ्ट गर्न पाएन।
अब के गर्नु मिल्छ त जुनले ह्यामस्ट्रिङलाई, ग्लुट्सलाई, लोवर ब्याकलाई ओभरलोड गर्नु? सो ब्याक एक्सटेन्सनमा हामीले गोल राखेँ, ल 80 केजी 100 केजी कतिसम्म गर्ने।
गरे।
यसलाई चाहिँ गर्नु पऱ्यो। अनि त्यसरी हामीले गोल सेट गऱ्यो, अनि इच ब्लक त्यसमा वर्क टुवर्ड्स गऱ्यो। अनि त्यो अचिभ भएपछि नेक्स्ट स्टेप, ल खुट्टा किल्चिनु मिल्यो। अब हिँड्नु थालेपछि त, क्रचेस छुटेपछि त उठ्यो भने त बस्नु सक्छ नि त, होइन?
उठ्यो।
उठ्नु सक्ने मान्छे त बस्नु पनि सक्छ नि त।
टेम्पो गब्लेट स्क्वाट गऱ्यो।
सो हामीले गब्लेट, अब टेम्पो पनि किन युज गर्ने, ओ वेट धेरै युज गर्नु मिलेन, तर टेम्पो गब्लेट स्क्वाटसँग I think मैले ब्यान्डेड पल्स पनि राखेको थिएँ, सुपर सेट पल्स स्क्वाट र मलाई अलिअलि मेमोरीमा आउँदैन, पल्स स्क्वाट र केटलबेल गब्लेट गरेँ नि त।
बाइन्डेड पल्स स्क्वाट।
सो त्यो भयो भने ए ल गब्लेटमा नि त अब वेट बढाउनु मिल्यो नि त, 30 केजी 40 केजीसम्म। अनि त्यो हिप्सहरू सबै चल्नु थालेपछि ओके फ्रिक्वेन्सी एड गर्नु मिल्यो। अनि त्यसपछि के गर्यो हामीले?
त्यसपछि मैले लन्जेसहरू चाहिँ गर्न सक्दैन थिएँ, लन्जेस यसरी किल्चिनेहरू, यसरी खुट्टा राख्न सक्दैन थिएँ, यस्तो नगरेर त्योहरू गरेन। अनि त्यसपछि त्यो हटाएर के के मिल्छ मिल्दैन छुट्याएर।
के के मिल्छ के के मिल्दैन पहिल्यै छुट्यायो।
अनि त्यसपछि त्यो ब्लकपछि चाहिँ I think barbell squat try गरौँ भनेर ट्राई गरेँ।
ए तर वान्स अ विक मात्रै, सो म्याक्सिमम् रिकभरी होस् वान्स अ विक मात्रै गरौँ, तर
तर हाई रेप्स जस्तै 6 रेप्स 8 रेप्स जस्तै के थियो।
6 to 8 reps। अनि I think ओजसको चाहिँ अब कतिवटा फिक्स गर्नुपर्ने कुराहरू थियो नि त, पुरै घुम्थ्यो, मिड फुट ब्यालेन्स राम्रो बिग्रिनु थालेको थियो लास्टतिर।
ए अनि खाली खुट्टा ट्रेनिङ।
ए अँ खाली खुट्टा सेन्सरी फिडब्याक नै हुन्छ नि त। सो त्यहाँबाट हामीले एडजस्ट गर्नु पायो नि त, ए ल यसरी यता बस्ने।
काफ रेजेस कति गरेको थियो
काफ त यत्रो भएको थियो है, ल एउटा काफ त कम्प्लिट।
एभ्री डे जस्तो नै, प्रायः डे नै काफ रेज गर्थेँ।
तर हामीले मेन भने चाहिँ एभ्री ब्लकमै गोल राखेँ, अनि ब्लक पनि त्यस्तो रिजिड ब्लक डिजाइन थिएन, डिलोड खालके।
एभ्री विक नै मिल्यो भने तपाईँ चेन्ज गरिदिइरहेको थियो एक्सर्साइजहरू।
सो मिल्छ भने एड गर्ने, नमिल्ने हो भने फिडब्याक नराम्रो छ अथवा केही छ भने चेन्ज गर्ने। अब त्यो बेला चाहिँ मेन भने चाहिँ ल बेन्चमा चाहिँ मोटिभेसन बेन्चतिर ठेल्यो नि त, एटलिस्ट बेन्च एउटा भयो भने लार्सन बेन्च एउटा भेरिएसन चुज गऱ्यो जुन गर्नु मिल्थ्यो।
बेन्चले अलिकति भए पनि लार्सन बेन्च गऱ्यो।
अनि त्यो गरेपछि लाइक यसमा चाहिँ अब 150 गोल राख्यो भने 160 त सक्छ भन्ने एउटा भयो नि त। अब भयो भएन अब आफ्नै ठाउँमा छ।
होप चाहिँ एकदमै लाइक I think तपाईँले त्यो चाहिँ बेस्ट चाहिँ त्यही नै गरे।
लाइक एउटा टार्गेट अनि गोल एभ्री विकको अनि एभ्री ब्लकको, एभ्री फ्यु अदर ब्लक्सको पनि अहिले पनि छ, अहिले पनि लाइक गोल छ नि त यो ब्लक ए ल
त्यही त। स्टिल पनि छ। 500 लेख्यो, 600 लेख्यो, 550 लेख्यो, 650।
550 650
अब लाइक त्यसरी
जे होस् अब यो भल्युम ब्लक भयो। अनि त्यसपछि फेरि अब जे होस्
त्यसपछि त कस्तो, त्यसपछि त त्यो सानो सानो अचिभमेन्टमै खुसी हुँदा हुँदा अनि बिस्तारै बिस्तारै बडीले पनि म सक्ने रहेछु, म सक्छु भन्ने चाहिँ भित्रबाट आयो क्या।
अब त्यसपछि अब त्यो पुरानो त बिर्सिहाल्यो। I think एउटा यस्तो पोइन्टमा पनि पुग्यो कि लाइक अलिक एज अ लिफ्टर नि मच्योर भयो नि त, लाइक कतिवटा
सो त्यही भने सोच्नुलाई नै टाइम पाएँ कि मैले, हेर्नु पाएँ, देख्नु पाएँ।
लाइक सानो सानो सेटब्याकहरूको पनि अरूको सेटब्याकहरू हेरेर पनि आफ्नो हेरेर पनि ब्यालेन्स गरेर आफै बुझेर पनि अलिअलि हेल्प हुन्छ। तर सेल्फ डाउट त अभियसली हुन्छ। तर I think यस्तो मेजर सेटब्याकबाट फिर्ता आउँदाखेरि चाहिँ what can we actually do? अब जे भन्नु त अब त्यही दिन अब ला म 700 हानिसक्थेँ भन्यो भने त डिप्रेसनमै जान्छ नि त।
अब म त्यही दिन तपाईँले जब हिँड्नु थाल्यो त्यही दिन बारबेल थमाइदिएको भए झन् डिप्रेस।
ओर गर्दै नगर पनि भनेको अपोजिट एन्ड, गर्दै नगर।
त्यही त।
अब अहिलेसम्म भर्खर गर्नु थाल्छ तिमीले यार, बल्ल ठिक भयो नि त।
त्यही त। मलाई त कति विक नै नगर भनेको थियो, म 12 हप्तासम्म नगर भनेको थिएँ।
तर तिमीले कति 5-6मै गरे, तर हामीले त्यस्तो अब क्रेजी गरेन नि त।
6 गरेन।
तर भल्युम रेप्सहरू त हाई थियो नि हाम्रो एकदमै,
एकदम हाई। मैले 40 हो कि 50 केजीबाट स्क्वाट स्टार्ट गरेँ, barbell squat 8 reps types, high bar.
त्यही त high bar त्यो पनि फ्ल्याटमा। तर त्यसले हामीले कतिवटा कुराहरू फिक्स गर्नु सक्यो नि, लाइक त्यो टो पोजिसन अनि डेडलिफ्ट त अनि कन्भेन्सनल गरेँ ब्रो। डेडलिफ्टमा चाहिँ के सुमो गर्दाखेरि ल्याटरल फोर्स धेरै थियो, बरु लाइक आरडिएल पछि अनि कन्भेन्सनल गऱ्यो, आरडिएल गरे फर्स्टमा किनभने वेट रिस्ट्रिक्टेड हुन्छ भनेर।
Conventional फेरि यस्तो वाइड। आरडिएल गरे,
अनि त्यसपछि आरडिएल गरेपछि फेरि
एक दिन आरडिएल एक दिन कन्भेन्सनल डेडलिफ्ट।
एक दिन आरडिएल एक दिन कन्भेन्सनल गऱ्यो, त्यसपछि एक दिन कन्भेन्सनल एक दिन सुमो गऱ्यो। किनभने एकैचोटि दुइटा सुमो गऱ्यो भने त टु मच प्रेसर भयो नि त।
हो।
अनि आरडिएल सुमो, अनि सुमो भर्खर गर्नु थाल्यो तिमीले दुईचोटि यार ब्रो, दुई ब्लक जति भयो।
भर्खरै हो।
सो I think सबै कुरा बिल्ड भयो नि त, किनभने कन्भेन्सनल गरेर अब सुमो पनि राम्रो भयो नि त, ढाड त अलिक बलियो भयो अलिकति भयो नि पहिलाभन्दा।
बलियो भयो।
त्यो त्यसरी I think systematic वेमा चाहिँ फिर्ता आउने। अनि I think goal setting भयो नि त ल मेजर
मेजर गोल सेटिङ स्मल बिगमा चाहिँ कसरी फिर्ता ल्याउने त बिस्तारै।
बिगमा चाहिँ बिगरमा चाहिँ सो सेटब्याकलाई चाहिँ goal setting. So I think सबै कुरा नै ब्यालेन्स भयो। सो तिनटैको नै सल्युसन त नभए पनि सल्युसन त हुँदै हुँदैन, आफैले नै बुझ्नुपर्छ। तर सानसानो कुरा इग्नोर होइन, अलिकति ठुलो कुरामा चाहिँ सेल्फ रियलाइजेसन चाहियो।
रियलाइजेसन कसरी फिक्स गर्ने।
थर्डमा चाहिँ what is the manageable goals, what is it that I can do today that I can become better tomorrow? I want to be the best version of myself.
Maybe not today. Maybe not tomorrow.
It's not over until I win.
I will be champion one day.
तर जो सो सेल्फ रियलाइजेसन अनि आज चाहिँ म के गर्नु सक्छु so that I can become better tomorrow,
त्यही नै त हो। त्यो बेस्ट है। त्यस्तो स्टार्ट गरेर चाहिँ म त त्यस्तो रियलाइजै गरेको थिएन।
होइन? त्यही त, सो स्टेप बाई स्टेप प्रोसेसमा
तर तपाईँ मलाई भनिरहेको थिएँ, ल अब चाहिँ यो गर्नुपर्छ है, सक्छ होला भन्यो भने बिस्तारै बिस्तारै।
फिडब्याक अनि क्वेसनहरू पनि अब कसरी सोध्नेमा मैले पनि ठिकैको मिलाएर अब धेरै ल्याङ पनि हान्नु भएन त, कस्तो छ है भाइ, ठिक छ खुट्टा, औषधि खायो,
अँ त सोध्नु पऱ्यो नि त। क्याल्सियम खाइरहेछ नि तिम्रो क्याल्सियम
तिम्रो के भएको, तिमी त ठिकै हुँदैन होला यार भाँच्ची यार ब्रो, त्यस्तो होइन कि लाइक अहिले चाहिँ हामीले के गर्नु सक्छ अनि सिम्पल कन्भर्सेसन।
फिसल। अँ अँ
मैले तिमीलाई बसेर ल भाइ ल भन के के छ मिटिङ, त्यस्तो त कहिले गरेको छैन नि त।
गरेको छैन, कहिले गरेको छैन।
यसो ब्रिफली अब मेसेजहरूमा अथवा भेटेको बेला एउटा दुइटा कुरा सोध्यो, ल कस्तो भयो स्क्वाट, अच्छा त्यस्तो भयो।
अँ
त्यसमा मैले अब आफ्नै हिसाबले ए ल सक्छु होला स्क्वाट, हिँडिरहेछ सिधै हिँडिरहेछ भने त
अँ टेम्पो टेम्पो पछि पज, पज पछि नर्मल, कस्तो बिस्तारो गरेँ तर कस्तो भर्खर हो क्या त्यो फेरि।
मिल्दै अस्ति भर्खर बेल्टलेस ब्रो, बेल्टलेस बेल्टलेस होइन, लाइक त्यो स्टेप बाई स्टेप प्रोसेस जस्तो भयो नि त।
त्यही भएर बेल्टलेस 600, oh my god.
सो
I think त्यो अब I think त्यसले धेरै कुरा सिकाउँछ यार सेटब्याकले।
है क्यारेक्टर नै हुन्छ, character development.
अँ
I think training in general character development पनि हो क्या।
if त्यो नभएको भए, खुट्टा नभाँचिकन मैले ट्रेनिङ गरिरहेको भए गरि नै राखेको हुन्थेँ,
गरि नै हुन्थ्यो, छोड्यो
केही पनि चेन्ज हुँदैन थियो। लाइक जस एउटा पार्ट लेसन एउटा बिचमा डिफ्रेन्ट च्याप्टर मात्र हो क्या।
नभए नि हुन्थ्यो। तर हामीले आयुषको भिडियोमा भने जस्तो लाइक एउटा स्टोरी पछि भन्दाखेरि एउटा च्याप्टर हुन्छ नि त त्यो,
अँ अँ त्यही त, सो नग भएको भए पनि गरि नै रहेको हुन्थ्यो, तर बिचमा एउटा यो च्याप्टर मात्रै हो जस्तो भयो कि।
एउटा च्याप्टर भयो अनि
अब फेरि मलाई पहिला जस्तो फिल हुनु थालिसक्यो अब।
थालिसक्यो। अब त ठिक भएछ, अब पनि भएन भने चाहिँ, अब पनि भएन भने चाहिँ बाहना हो क्या त्यो।
अँ
त्यो चाहिँ फेरि नम्बर पुग्यो।
अब फेरि नम्बर वान भाइ, मेरो त्यो खुट्टा त ठिक भएको छैन।
आज त दुख्यो जस्तो त्यो चाहिँ फेरि नम्बर वानमै पुग्छ क्या। यही नै थियो आजको मलाई मेन कुरा गर्नु मन लाग्यो।
यस,
सबै लेभलमै भयो, केही प्लान थिएन ब्रो, मैले सोचेकै थिएन केही पनि
3 दिन अगाडि भएन ताले।
भने त त्यसपछि मैले फेरि सोचेन, तर I think यो नै हो है।
Yep.
यसमा त सल्युसनै छ यार ब्रो,
सल्युसन चिट कोड छ ब्रो,
चिट कोड छ है। ल ठिक छ,
cheat code for life, not only lifting.
#CheatCodeForLife कसले सबसे पहिला कमेन्ट गर्छ म लाइक गरिदिन्छु।
Yes, I like that comment.
ए म मेरोबाट लाइक गर्छु, तिमी तिम्रोबाट अप्सन तिनवटा लाइक पाउँछौ तिमीले।
मलाई तिनवटा like.
ल okay, until then
Be strong, guys. No excuses. Yes.
grind 24/7.